बनाउँदाखेरि त यो त कसो रहन्छ र, यहाँ त रहँदैन नि। हामी अलिकति
अलिकति सम्झाउनुपर्छ, तर पनि सबैले योगदान गर्नुपर्छ।
तर बाटो के अरे त्यहाँदेखि
हामी आफ्नो रोलर र जेसिबी दुईटा किन्दैछौँ है। त्यो किन किन्दैछौँ त भन्दाखेरि त्यो रोलर र जेसिबी के अरे नगरपालिकामा राखिराख्नुलाई त होइन होला। उनीहरूको प्रयोग चाहिँ हामीले चाहिँ नि यतै होइन 5तिर 4तिर जहाँ चाहिँ बनाउनु पर्ने छ नि त त्यसको लागि चाहिँ किनेको क्या। तर मेरो कुरा चाहिँ मान्छेले बुझ्नलाई अलिक समय लाग्दो रहेछ, अलिक समय लाग्दो रहेछ होइन। अब त्यो जेसिबी होइन, म त एक्सकाभेटरै किनौँ भनेको, तर त्यही हो अब बजेटमा अलिकति यता त्यता भयो है। अर्को सालतिर बरु एक्सकाभेटरै किनौँ होइन, एउटा जेसिबी एउटा एक्सकाभेटर, एक्सकाभेटर चेनवाला क्या, त्यो त जहाँ पनि जान्छ जे पनि गर्छ त्यसले त।
चेनवाला।
त्यो गरिसकेपछि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि हाम्रो बाटोहरू हामी आफै बनाउँछौँ क्या है। अनि त्यो चाहिँ तपाईँको धेरै चलाउने भनेको त यही हाम्रै अब 5तिर न चल्ने हो होइन। अब भानुचोकमा त के खन्नु होइन, हुन त अब फेरि अर्कै कुरा हुन्छ होला भन्दिनँ है।
बेलुका सुतेर बिहान उठ्दाखेरि भएको पोखरी हो कि
कसरी
यो अलिकति पहिरो खै के भएर, तर धेरै वर्ष भयो। पानी चाहिँ अब यहाँ कहिले सकिने हो?
यो खोल्ने चाहिँ बन्द गर्नुपर्छ यहाँनिर।
यो त पानी फालेछ नि त दाजु, माछा मार्नेले अरे।
पानी फाल्छ नि माछा मार्नेले, अब यो बन्देज लाउनुपर्छ।
पानी फालेको हो।
दर्शकहरू, हामी यो पोखरीमा यति बेला पुग्न लागेको अवस्था छ।
पोखरी चाहिँ यहाँ रहेको छ। यो पोखरी चाहिँ
हामी तल देखिरहेका छौँ यो पोखरी।
यो नन स्टप अटोमेटिकली बनेको पोखरी रहेको छ।
यो पोखरी पहिरो गएर चाहिँ अटोमेटिक प्राकृतिक।
र
र विशेष गरेर यो निशान डाँडा अनि माछामारा अनि हाम्रो यो कागुने टोल लगायत यहाँका सम्पूर्ण बासिन्दाहरूले उत्सुकता देखाएर चाहिँ विकास क्रमलाई अगाडि बढाउनुपर्छ भनेर
मेरो भनाइ चाहिँ के छ भने धरानको विकासको लागि चाहिँ हामीले यहीँको प्रयोग गर्छौँ, तर बाहिर बेच्दैनौँ क्या होइन। विराटनगर बनाउनको लागि हाम्रो खोला बेचेर कति नै पैसा कमाउँछौँ र होइन, हो कि भन्नु न। हामीले चाहिँ नि इटरी बनाउनको लागि इटरीमा बाटो बन्छ अरे, त्यसको लागि चाहिँ हाम्रो खोला खोली पुरै डाङडुङ भत्काएर चाहिँ नि यो अघि देखाउँदै हुनुहुन्थ्यो डाँडा सोरिँदैछ भन्ने यस्तो किसिमले चाहिँ नि हामीले बेचेर त हुँदैन नि त। त्यसले गर्दा ठेक्कापट्टा लगाएर बेच्नु चाहिँ हुँदैन भन्ने कुरामा चाहिँ म पहिला पनि त्यही थियो मेरो, अझै पनि त्यही छ र जबसम्म म रहन्छु पदमा मेरो त्यही नै रहन्छ। यो चाहिँ मेरो भनाइ हो। तर यहीँ बनाउनको लागि त कहाँबाट ल्याउने त?
हो, एकदम
यहाँ बनाउनको लागि त विराटनगरबाट ल्याउँदा त यहाँनिर 10 रुपियाँमा बन्ने कुरा त उता त 100 रुपियाँ लाग्छ होइन।
भरपुर भरपुर उपयोग गरौँ न।
भन्ने बित्तिकै खालि हामी सेउती र सर्दुको बिचमा भुलिरहन्छौँ। त्यसले गर्दा नै म चाहिँ धेरै जसो चाहिँ डाँडा काँडा खोला खोल्सी होइन, पाखा भित्ता जङ्गलतिर जुन चाहिँ धरानको एरिया हो त्यतातिर भ्रमण गरिरहेको छु र त्यही क्रममा आज चाहिँ नि यहाँ आइयो र हामी चाहिँ नि यहाँ हाम्रो अमर सरहरूसँग सल्लाह गरेर आयौँ। अमर इजम सरसँग अध्यक्षहरूसँग भेट भयो। एकदम ऊर्जाशील युवाहरू हुनुहुँदो रहेछ भाइहरू, खुसी लाग्यो एकदम राम्रो क्या होइन, पोजिटिभ विकासप्रति एउटा राम्रो लगाव राख्ने भाइहरू होइन। हाम्रो यो बाँसको झ्याङ छ, यसलाई पनि अलिकति उ गऱ्यौँ भने होइन।
ट्रिमिङ गर्नु पऱ्यो।
यहाँनिर चाहिँ मैले अत्यन्त राम्रो लोकेसन देखेँ। यो हराभरा चाहिँ नि होइन, गाउँठाउँ जङ्गलहरू सबै देखिन्छ। बानी रहेछ, म चाहिँ हिँडिरहन्छु नि त।
त्यो अब 10 माइल 5 माइल हुन्छ नि, त्यो रनिङ चाहिँ उसलाई उकालो चाहिँ लास्टमा पर्नुपर्ने कि अरू चाहिँ त्यो नै नपर्ने।
हामी यसरी अहिले चाहिँ हामीले यो पोखरीको अनुगमन अथवा अवलोकन गरेर हामी फर्किँदैछौँ र अब चाहिँ हामी ब्याक टु धरान जाँदैछौँ। र
ताल छ हाम्रो,
यो पहिलो
अनि पहिलो ताल होइन,
धरानको पहिलो ताल।
एक मात्र ताल,
अनि ताल छ धरानमा हाम्रो सुन्दर नगरी, सुन्दर नगरीको सुन्दर ताल बनाउनु पर्छ।
तर यो ताल चाहिँ दीर्घकालीन हुन्छ कि हुँदैन भन्ने कुरा यता मुनिको जमिन।
यसलाई चाहिँ अब तालैमा चाहिँ नि परिणत गरेर विकास गर्ने यदि हो भने चाहिँ यहीँको स्थानीय युवाहरू सक्रिय भएर एउटा यो संरक्षण समिति जस्तो बनाउनु।
त्यो भाइहरू अब यहाँ इन्ट्रेस्ट गरेर यहाँ गोरेटो बनाउनु पर्छ।
एकैचोटि। अहिले चाहिँ हाम्रो यात्रा यसरी गाउँ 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 हाम्रो मेयर साहब हिँड्दै हुनुहुन्छ। यहाँको के कस्तो आवश्यकता र के कस्तो। लु त्यति आउनुभयो हाम्रो मेयर साहब।
ढुङ्गा रहेछ नि। लु मैले पनि यही रहेछ मन्दिर होइन।
के रहेछ मन्दिर? ए मन्दिर आयो है।
पर नि त छन् भन्नु भएन।
एक्सर्साइज त जोडले हुने रहेछ नि।
एक्सर्साइज।
एक्सर्साइज त
अनि त्यो बिहा हैरानमा त्यो 55,000 चाहिँ झिकिदिनु भन्नुभयो। अनि हामीले झिकेर उनीहरूलाई दियौँ। अब यो
खन्दा चाहिँ ड्रेनसँग खन्नुपर्छ क्या। खन्ने बित्तिकै ड्रेन बनायो भने चाहिँ भत्किँदैन, नत्र चाहिँ फेरि सालै पछि पैसा।
फेरि भत्किँदैन।
आजको हाम्रो यात्रा खतरा अफरोड रहेको छ। अफरोडमा चाहिँ हामी यसरी हिँडिरहेका छौँ है। अफरोड बाटोबाट वाटर पाउन्ड चाहिँ यहाँ वाटर पोन्ड चाहिँ यहाँ छ भन्ने सुनेको छु र सो त्यसको लागि चाहिँ हामी नयाँ लोकेसनतर्फ जाँदैछौँ आज। हाम्रो मेयर साहबहरूसँग हामी हिँडिरहेका छौँ। यो ठाउँ तपाईँले देख्न सक्नुहुनेछ, निकै नै सुन्दर ठाउँ रहेको छ र बिच बिचमा अलिअलि हिलो बाटो पनि छ होइन। हुनुहुन्छ र हामी अगाडि छौँ अहिले। यसरी हामी अगाडि हिँडिरहेका छौँ।
हाम्रो 5को ए आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ
उहाँले त्यो ऊ लिएर आउनु नि भनेको थिएँ मैले, त्यो ऊ गरेर कति कहाँ कहाँ के के चाहिन्छ, अब यो पुरानो थुपारेर राखेकोहरू पनि प्रयोग गर्नुपर्छ, नयाँ पनि निकाल्नुपर्छ।
ए त्यही अस्ति हाम्रो केटाहरू आयो बिचरा, हेर्नु पनि आम्मामा, म त यहाँ आज त सफा आयो।
अब अहिले गर्नु लाग्छ होइन, त्यो पोहोर परार हामीले निकालेर राखेकोहरू पनि छन् कि तिनीहरू नै वितरण गर्ने अहिले चाहिँ। यहाँ विकट रहेछ यो ठाउँ त म आजै पहिलोचोटि यो तलसम्म चाहिँ आइयो पहिला चुनावमा पनि।
कस्तो रमाइलो छ धरान हेर्नु। हो, धरान जाने।
आउन त
यो के हो भाइ, यो ठाउँको नाम?
हजुर, यो कागुने भन्छ सर।
मैले
अनि यहाँ पल्लोपट्टि चाहिँ हाम्रो अब
मेयर साहबलाई गाउँ घुमाउनु ल्याएको थिएँ त।
यो कागुने हो सर, पल्लोपट्टि चाहिँ निशान डाँडा भन्छ। यो निशान डाँडा पनि यो तल्लो निशान र यो माथि चाहिँ माथिल्लो निशान डाँडा।
यो निशान डाँडाको एउटा टोल चाहिँ हो कि कागुने हो कि सबै निशान डाँडै भनेर बुझिन्छ।
ए यो चाहिँ निशान डाँडै भन्छ पुरै। यहाँ यो बाटो त
निशान डाँडा, हामी त पर्लोपट्टिको डाँडालाई मात्रै निशान भनेर बुझिन्थ्यो।
हजुर, अहिले त यो चाहिँ नि बल्ल बल्ल पल गर्दा गर्दा गिटी हालेर मात्रै हो कि यति भएको, नत्र तपाईँको त्यहाँ चाहिँ जुत्ता खोलेर यहाँ माथि सुर्काएर पुरा चाहिँ त्यो चाहिँ नि धान रोपाइ जस्तो हिँड्नुपर्ने अवस्था थियो।
रात दिन त्यस्तो समस्या
अहिले चाहिँ धेरै सहज भएको छ, यतिको भएको छ।
अस्तिको भन्दा अलिक केही मात्रामा सहज भयो।
यहाँ त थुप्रै हुन्छ, थुप्रै उ गर्नुपर्ने
तर हामीले वर्षै यसलाई चाहिँ दीर्घकालीन रूपमा अब कसरी समाधान गर्ने भन्ने कुरो चाहिँ सोचिदिनु पर्यो यहाँको समस्याहरू।
हुन्छ। यो अहिले हाम्रो यो इक्विपमेन्ट आउँदैछ होइन, जेसिबी के के भन्नेहरू।
जेसिबी धेरै यहीँ चल्ने भयो त्यसो भए।
त्यसपछि चाहिँ हामी प्रायः प्रायः चाहिँ 4, 5 यतैतिर 4, 5 र 20मै हुन्छ हाम्रो त्यो। अरू त अब खन्ने काम पनि हुँदैन होइन, खन्ने समाउने जहिले भइरहन्छ काम, त्यसरी चाहिँ बढ्नुपर्छ।
हजुर
त्यो अरूको आशा हेरेर नहुने भयो क्या,
मैले हजुरलाई त्यसै कारण क्या एकपल्ट भिजिट पनि गरौँ।
आफैले गर्ने छ।
अब यो इलाका
होइन, आउनै पर्ने पनि थियो, खुसी लाग्यो आज
हजुर, नयाँ ठाउँ पनि हो,
होइन, नयाँ
आउनु पायो।
उहाँ आइपुग्नु भएको छैन।
ठाउँ भन्दा पनि नयाँ चाहिँ होइन, उहाँहरू
होइन, म मेरो लागि त नयाँ हो, म त आएको थिइनँ।
होइन, उहाँहरूको लागि नयाँ।
म त यो तल बर्को फेदसम्म मात्रै आएको थिएँ क्या, बर्को फेद तल चाहिँ नै उतिर होइन, त्यता मात्रै हो।
ए यहाँ तपाईँको अहिले यो बाटोले गर्दा क्या, नभए यी होटलहरू सब पर गयो। त्यो मेरो योजना नि मेयर साहब, कम्तीमा यो निशान डाँडामा एउटा मन्दिर छ, त्यो मन्दिरमा माथि त्यो बिग गौतम बुद्ध त्यो स्थगन भयो होइन। यहाँ केही सांस्कृतिक क्या सबै खालको सबै जात जातिको सुन्नुभयो, एउटा केही झल्किने गरी एउटा केही बनाइदेऊ न, वडा अध्यक्ष सरसल्लाह गरौँ। त्यसले गर्दा के हो भन्दा यो क्षेत्र यहाँ आयो भने तपाईँहरू तल पिचमा हिँड्नुहुन्छ, हामी विकटमा बस्यौँ भनेर गुनासो पनि हट्छ। एउटा ट्र्याकमा लग्यौँ भने
होइन, बाटो त बनाउनु पर्छ, यता धेरै
एउटा त्यही
बाटो बनाउने, अनि केही त्यहाँ निशान डाँडामा पर्यटकहरू आइदियो भने वडा नम्बर 5 को आय स्रोत पनि अलिकति बढ्ला होइन, यहाँ स्थानीयवासीको पनि स्तर उठ्ला।
किलोमिटर बाटो बनाउनु पर्छ। हुन्छ, त्यो
दाजु,
धेरै होइन, अब त्यहाँ भएको
तपाईँहरूले भनेको त्यो
आदरणीय दाजु भन्नुहोस् न, मेरो दाजु।
मन्दिरलाई अलिकति स्तर उन्नति विकास गरेर र धार्मिक पर्यटन क्षेत्रको रूपमा पनि विकास गर्न सक्यो भने धेरै नै होइन एउटा त्यो।
अनि हजुरले भन्दै हुनुहुन्छ
हेरौँ न त गाह्रो ल, म के गर्न सकिन्छ
हजुर हजुर
त्यो सबभन्दा अग्लो डाँडामा त भ्यू टावर एउटा
हेरेर।
हजुर यो भ्यू टावर अब यो
बनायो भने भइहाल्छ नि होइन।
ए
अध्यक्ष उतै
जाँदाखेरि भ्यू टावर खासै चल्दैन।
वडा अध्यक्ष कता?
आउँदैछ नि, तल्लो बाटो आउँ कि भन्दै थियो, होइन माथिल्लो बाटो आउनु नि हौ भनेको।
ए आउँदै हुनुहुन्छ?
यतै बस्नु न,
हुन्छ, यसो बसेको गरौँ न त।
एकछिन बस्नु
के यो औपचारिक कार्य कस्तो यो?
होइन,
होइन, यसो
भिजिट
यसो है दाइ, केही औपचारिक होइन, मेयर साहबको थोरै फुर्सद समयलाई सदुपयोग गर्दै भयो होइन, किनभने अब मेयर साहब यहाँ चाहिँ
म फुर्सदमा त बस्दिनँ नि, आज चाहिँ यता आयो हेर्नको लागि यता घाममै।
प्राचीन व्यक्ति दोस्रोमा पर्छ होला यहाँ मुन्नुलाई प्राचीन है पहिलो। अनि म अहिले यहाँसम्म छु, अनि म सामाजिक अभियन्ता पनि हुँ, राजनीतिक पनि हुँ। अनि 2074मा उपमेयरमा हामी तपाईँ मेयरमा लड्नुभयो, म उपमेयरमा लडेको थिएँ मन्जु भण्डारीसँग। तपाईँको घोषणापत्र पढेँ
होइन, म त 76देखि मात्रै सुरु गरेको मैले चाहिँ, उसमा त के अरे 74 भन्नु होइन, 76 उपनिर्वाचनमा चाहिँ भएको
74
उपनिर्वाचनबाट उहाँले
हो, तपाईँको घोषणापत्र पढेँ। त्यतिखेर तपाईँ भाषण गर्नु त त्यो त्यहाँ कृष्ण मन्दिर अगाडि साथीहरूसँग कृष्ण दाई पढेको कृष्ण दाईसँग हामीहरू समकालीन हौँ।
हजुर। ए ए
त्यस कारणले तपाईँ उहाँसँग आबद्ध हुनुहुन्थ्यो, तपाईँ एउटा संस्थागत हुनुहुन्थ्यो, म त्यो जान्दछु। अनि ठिकै छ। अनि यहाँको अब विकट ठाउँ होइन, अनि यहाँको भौगोलिक वातावरण अनुसार विकासका योजनाहरू खासै छैन, सुन्नुभयो, विकासका योजनाहरू खासै छैन पूर्व प्रति जनप्रतिनिधिहरूबाट।
एउटा पानी ल्याउनु
अनि तपाईँ अहिले स्वतन्त्रमा आउनुभएको छ, तपाईँलाई यहाँ यो गाउँबाट स्वागत छ होइन। अनि यहाँ हाम्रो नेताजीहरू हुनुहुन्छ, सबै यहाँ नेताजीहरू हुनुहुन्छ, विद्यार्थी सबै बुझ्ने मान्यजनहरू हुनुहुन्छ। यहाँले यही उद्देश्यले लिएर आउनुभएको मैले जानकारी पाएको थिएँ। र अहिले भौगोलिक स्थलगत हामी घुम्नु यहाँ पर्यटन क्षेत्र मन्दिर छ निशान देवी, अनि पर एउटा पोखरी बनिएको छ आफै पहिरो लडेर है, त्यसलाई चाहिँ कसरी एउटा पर्यटन क्षेत्र घुम्ने होइन भिजिटमा त्यो निर्देशन गरिदिनु होला त्यहाँ मन्दिरमा।
ती दुईटा छ।
अनि बाटो यही हो। अनि अस्ति भर्खर यहाँ हामी हिँड्नै नसक्ने थियौँ, वार्डले चाहिँ गिटी छापिदिएर होइन ए
वार्ड है, हामी मेयर साहबकोमा गयौँ, मेयर साहबले गिटी निकाल्नु खोज्दा के के हो, वार्डले गर्यो, राम्रो कुरो छ।
हो जे होस् वार्डले पनि त्यहाँ अलिक समय स्वामित्व गर्यो, नगरले पनि गर्यो। त्यस कारणले धन्यवाद यहाँको एउटा योगदानलाई। म धेरै मिडियामा हेर्छु तपाईँको आइरहेको छ सहयोग खानेपानीमा कमी। तपाईँको मुद्दा भनेको एउटा खानेपानी, दोस्रो धरानको एउटा राम्रो वातावरण होस्, तेस्रो तपाईँको के भन्छ हस्पिटललाई व्यवस्थापन गर्नुपर्छ भनेर तपाईँ भिसीसम्म पनि के गर्नु मलाई थाहा छ होइन। त्यस कारणले तपाईँ गर्दै तपाईँलाई हामीले एउटा पार्टीमा हामी अर्थमा अरूमा आबद्ध भयो भने तर भित्री रूपले सहयोग गर्ने पक्षमा छौँ र म पनि होइन। त्यस कारणले यहाँलाई के सहयोग गर्नुपर्छ हामीले अथवा मेरो व्यक्तिगतबाट होइन, हामी गाउँले। त्यस कारण हिजो एउटा न्युज सुने भने तपाईँलाई धेरै अवरोध भएछ। यो तपाईँले शिवजट्टाबाट तपाईँले पानी ल्याउनलाई चाहिँ 15 नम्बर वार्डको जनतालाई खुवाउनुको लागि प्रयास गर्नुभयो, तर 14 र 4ले अलिकति अवरोध गर्छ।
होइन, त्यसलाई अवरोध भन्दिनँ म, अवरोध भन्दिनँ।
त्यसमा तपाईँ नडराउनुहोस् होइन, बढ्नुहोस्, अगाडि बढ्नुहोस्, हामी समर्थन।
होइन, त्यस्तो होइन,
त्यस कारणले आउनुभयो, स्वागत छ, धन्यवाद तपाईँलाई है।
त्यस्तो त्यसलाई त्यसरी म लिँदिनँ, किनभने अब नगर प्रमुख भनेको सबैको अभिभावक हो।
मेरो यही हो मेरो विचारहरू। हजुर
त्यसो भएको कारणले गर्दाखेरि अब सबै वडाका बासिन्दा, सबै वडाका चाहिँ नागरिकहरूको आवश्यकतालाई बुझ्नु जरुरी छ पहिलो, त्यो पनि हो।
हजुर।
त्यसले गर्दाखेरि त्यसलाई अवरोध पनि भन्दिनँ। उहाँहरूले जे होस् हाम्रो बुझाइमा अलिकति तलमाथि भएर छ होइन।
अनि तपाईँले एउटा मिटिङ बोलाउनु भएको छ, अब सायद मिटिङमा के भयो।
हामीले देख्यौँ, हामीले हेर्दाखेरि देखेनौँ, तर उहाँहरूले चाहिँ कस्तो भने यतिखेर चाहिँ जरुवा पानी आउँछ बाहिरै लडाएर खाने, अनि पछि चाहिँ खोलामा लिएर चाहिँ उहाँहरूले आफ्नो जीविका चलाइराख्नु भएको रहेछ।
हजुर हजुर हजुर
अनि उहाँहरूलाई हामीले पानी खुवाउनु सकेका छैनौँ होइन। अब त्यसले गर्दाखेरि उहाँहरू आफैले जो गरेर त्यति गर्दाखेरि त्यो त राम्रै चिज हो।
त्यता पनि त्यही हो नि तपाईँको पौदाहरू खेल्ने, फटाएर खेल्ने,
त्यसले गर्दा अब हामीले त्यसमा अन्यथा लिनुपर्ने कुरा छैन। र जहाँसम्म
अनि एउटा सुझाव त्यो तपाईँले आज मिटिङ बोलाउनु भएको छ है, त्यो 15 र 4लाई के चाहिँ गर्नु होला भने
होइन,
हिजो
भइसक्यो।
हिजो क्लियर भयो।
ए औ त्यो के छ भने त्यहाँ तपाईँहरूले चाहिँ तपाईँ यसरी भन्दा चाहिँ सजिलो होला। यहाँहरूको मूल पानीलाई हामी के चाहिँ असर गरेका छौँ भने पहिलेसम्म सञ्चालन भइरहेको चल्नु भएको, तर बर्खाको पानी चाहिँ जो ओभर बढी पानीले चाहिँ सदुपयोग गर्नु तपाईँको राम्रो छ होइन, एकदम राम्रो छ।
हो, मेरो भनाइ नै त्यही हो। हो, त्यही हो, मेरो भनाइ नै त्यही हो।
तपाईँ शुभेच्छा
अध्यक्षज्यू
कहाँ आइपुग्नु भयो?
धेरैबाट दिएको छ, अनि त्यो गर्नु होला होइन। अब यहाँलाई आइदिनु भयो।
कागुनेमा छु।
अब
हाम्रो चाहिँ हाम्रो
हजुर।
ठिक छ,
विकासको योजना भने चाहिँ पहिले 2034 सालदेखि हामी के गर्थ्यौँ भने
ए बर्गाछीमा हुनुहुन्छ?
यहाँको तपाईँहरूको यसो गरौँ न, अब त्यो हाम्रो उता पानीको
हजुर
ए हजुर, यो माथिल्लो निशान डाँडाको बाटो कि कुन पो भन्नुभयो?
के को भन्दा पनि यहाँ तपाईँहरूको यो यसको उसमा चाहिँ के सबभन्दा
अलिकति त्यस विषयमा ल्याउन आँट्यो। 2034 सालमा हामी बस्यौँ अनि बर्गालीदेखिको हामीले सानो 2 फुटे बाटो खोलेका हौँ।
तल्लो निशान डाँडामा छौँ हामी। ए बर्गाछीमा आइपुग्नु भने कहाँको बर्गाछी
त्यसरी नै काम गरेर अहिले ट्र्याक यो होइन सानो सामान्य साधनसँग चल्छ।
ए देवी गाउँ बर्गाछी। ए हुन्छ हुन्छ सिधै हामी यहाँ बसिरहेको छौँ।
त्यस कारणले अब यो बाटोलाई कसरी स्तरोन्नत गर्ने। अनि यहाँ हाम्रो नेताजीले भन्नुहुन्छ एउटा भ्यू टावर हुन्छ कि त्यहाँ माथि निशाना मन्दिर माथि के हुन्छ त्यो एउटा पढ, अनि तल त्यो एउटा पोखरी जस्तो छ।
हामी तल्लो निशाने क्या त पहिलो घरमै छौँ, यो तपाईँको घर छेउमा फर्स्ट आउने कागुनेमा। हजुर
अनि हाम्रो चाहिँ योजना भनेको कस्तो छ, देवीगाउँ देवाई बर्गासीदेखि माछाबाना हुँदै काकुने हुँदै तल्लो निशान हुँदै माथिल्लो जरियाल माथिल्लो निशानासम्म भने योजनाहरू पाएर हामी वर्षैपछि हामीहरू योजना पाएर विकासको योजना गर्थ्यौँ।
हजुर, यहाँ पर्खिरहेको छौँ तपाईँलाई नि पर्खिरहेको छौँ। हुन्छ हुन्छ।
त्यही अनुरूप सबैलाई पनि समावेशी तरिकाले विकासको योजनाहरू आओस्। हाम्रो यो कागुने मात्रै होइन, तल्लोमा माथिल्लोमा सबैतिर समानुपाती समावेश तरिकाले आओस्। अनि यही नै हाम्रो अनुरोध। अब अरू नेताजीहरूले, स्थानीय जवानहरूले, बुद्धिजीवीहरूले भन्नुहुन्छ, मेरो एउटा व्यक्तिगत तर्फबाट, एउटा सङ्गठनको तर्फबाट मेरो एउटा सुझाव अनि सल्लाह अनि माग पनि यही हो।
हुन्छ,
धन्यवाद। अरू केही पनि छैन। अब तपाईँहरूसँग घुम्ने हो फेरि।
हजुर, देखाएर फिल्ड भिजिट गरेर उहाँलाई
फिल्ड भिजिट गरौँ। मैले
अब
अब
यहाँ तपाईँहरू खेती राम्रै गर्नुहुन्छ होला होइन?
खेती बाख्रा पालन।
अनि यसपालि
यस्तै हो।
त्यही भनौँ न, पशुपालनहरू नै भनौँ, अब यसमै निर्भर छ।
भू उपयोगको लागि हामीलाई निर्णय गर्नुको लागि पठाएको थियो। त्यसमा गैर कृषि नै लेखी पठाउनु भयो कि कता हो?
हजुर, गैर कृषि नै होइन सर, त्यो अब यो जग्गा पनि छैन कि यो चाहिँ गरेर खेती गरेर बसीभरि खाने पुग्ने जग्गा पनि छैन नि त।
त्यो चाहिँ त्यो अंश बन्नको कुराहरूमा
एक हिसाबले दिनादिन मान्छेहरू चाहिँ आएको आएको सहरीकरण भएको भएकै छ होइन। त्यस हिसाबले गर्दाखेरि अब वर्ष दिन पुग्ने खानु पुग्ने भए त अब त्यो चाहिँ नि कृषिमा चाहिँ गरेर चाहिँ नि फाइदै हुन्थ्यो होला।
तपाईँहरूले जे सल्लाह गरेरै आएको होला त्यो होइन?
हजुर, एकदम एकदम
यो 5बाट खासै त्यस्तो आएन
होइन, बृहत सल्लाह गरेर पाँचको वडा अध्यक्ष त निकै
सल्लाह गरेको वडाध्यक्षज्यूले बोलाउनु भयो, हामी सबैलाई छलफल गऱ्यौँ हामीले होइन।
फोन गर्नुभएको
तपाईँ
हामी भर्खर माथि आइपुग्यौँ डाँडामा।
कुरो बुझेको छ, अहिले कुरो बुझ्यो। चारको भिडियो नगरौँ होला।
कागबुने चाहिँ यो पर्यटकीय केन्द्र बनाउने हो। त्यहाँ फोन पठाइदिन्छु, तिमी आफै
होइन?
जनतालाई सुविधा
गर्दा
अनि त्यसले गर्दाखेरि हाम्रो अलिकति त्यसमा अलिकति फरक छ, मन मिलाउँदैछौँ।
नभए त्यहाँ जानु त्यसो गर्दा
त्यो होचो
मन मिलेपछि नै सबै कुरो हुने हो। मन नै मिल्नु भएन त।
धेरैले अब बिस्तारै बिस्तारै मलाई अब मान्छेलाई चिन्न बुझ्न पनि समय लाग्छ नि त, त्यो पनि होला।
हो नि।
कहिले कहिले भेट हुन्छ वडा अध्यक्षज्यूहरूसँग होइन? अब एक दुई भेट हुन्छ, त्यो पनि फेरि एकदम फर्मल्ली भेट हुन्छ, बसेर यसो चाहिँ उसमा भेट हुन्छ। अब अन्तरङ्ग गफै गरेको छैन क्या, को कस्तो छ भन्ने होइन? अब हिजो 4को वडा अध्यक्षले भन्दै गरेको सुनेको थिएँ मैले बेलुका,
बस्नु न दाजु, बस्नु न, तपाईँ पाएको मान्छे यसो केही छैन।
हाम्रै भावना बुझ्नु हुँदो हुने खालको मान्छे हुनुहुँदो रहेछ भनेर
मैले उसलाई भनेको त
सुरुमा चाहिँ उहाँलाई अर्कै लागेको थियो होला। त्यसले गर्दा अन्तरङ्ग बसेर गफ गर्नुपर्छ होइन? अनि यो मिटिङमा मात्रै भेटेर चिनिँदैन नि मान्छे,
होइन, औपचारिक कार्यक्रमले त व्यक्ति चिनिँदैन।
चिनिँदैन।
अब विचार कतिखेर मिल्छ भने त्यो विज्ञानको सिद्धान्त हुन्छ नि। अहिले हो र, म त त्यही त फाइनलै माथिल्लो बाटो भने अस्ति टाइम।
कहाँ राखियो होला के, कहाँ टिपेको होला, भरे सोधौँ न।
बाक्लो भयो क्या।
होइन, कता कता अनि चाहिँ नि त्यो अब खन्दा चाहिँ ड्रेनसँग खन्नुपर्छ क्या।
भत्किन्छ फेरि बनाइहाल्ने,
खन्ने बित्तिकै ड्रेन बनायो भने चाहिँ भत्किँदैन, नत्र चाहिँ फेरि सालै पछि पैसा गएको गएकै गर्छ, खन्यो गइहाल्छ, खन्यो गइहाल्छ।
फेरि भत्किँदैन।
टेम्परेरी भए पनि तपाईँको त्यो सिमेन्टेड नभए पनि नि त्यत्तिकै पनि त्यसलाई ड्रेन बनाइयो भने त्यसले धेरै सेभ हुन्छ नि।
सानो ड्रेन चाहिँ ड्रेन ढुङ्गाको ड्रेनहरू बनाउँदा हुन्छ,
100मा कम्तीमा पनि 70-80% त सेभ हुन्छ नि त तपाईँको।
सेभ हुन्छ। हो त्यो अहिले हामी लागौँ।
अब यो धेरै भयो त्यो ड्रेन त्यसो खन्नै सकिएको छैन।
यो फुटबल ग्राउन्ड वनसँग सामान्य गरेर बनाएको होला हो यो क्या के अरे
अब यो नुहाउनु भन्दा त अब यति भए पनि यसो मनोरञ्जन गर्छ नि अब केटाहरू
त्यो पनि कहाँ यिनीहरू
अस्ति अलिकति त बजेट दिनुभयो नि त उहाँले 60,000 कति लाग्ने भनेर।
अलिअलि।
खै प्रताप कहाँ हो?
अनि एउटा होइन यिनीहरू
1 लाखै हालेको छ नि,
प्रताप ए अस्ति कति
अर्को ठाउँ छ पोखरा।
1 लाख हालेको।
लाग्यो?
गिटी चाहिँ लागेको कुरा गर्नुभयो प्रतापले।
गिटी चाहिँ गिटी ठिक छ, जे जति लागे पनि अध्यक्षज्यू
62,000को होला, 62-63 हजारको।
हुन्छ। अब अध्यक्षज्यूको नलेजमा छ, मेयर साहबको नलेजमा आयो।
त्यही भएर चाहिँ अहिले चाहिँ अब
यो त रमाइलो ठाउँ छ, यता हेर्नुहोस् त धरान पनि देखिने होइन। यसलाई यो निशान डाँडामा केही गर्ने योजना क्या अध्यक्षज्यू, केही यसो केही
उयो सबभन्दा हाई फिचर मिसन डाँडा उतै हो, उयो हाई फिचर हो।
हामी कहाँसम्म गएको त्यहाँसम्म
निक्लेको थियो र अनि त्यो 55,000 चाहिँ यहाँको भाइहरूलाई बोलाएर दिइहालियो। अब उहाँहरूलाई त्यो 55,000 त ऋण गरेर ब्याजीमा चलाएर आएको छ।
ए
अनि त्यो ब्याज हैरान भयौँ, त्यो 55,000 चाहिँ झिकिदिनु भन्नुभयो। अनि हामीले झिकेर उनीहरूलाई दियौँ। अब यो उपयुक्त त यो ठाउँ छैन, अब योभन्दा उपयुक्त अझ ठाउँ नभएपछि त के गर्नु र होइन।
अरू ठाउँै छैन होइन,
त्यो भएर पनि यति सानो हामी यसो केटाहरू मनोरञ्जन गर्छौँ भने अन्त त्यो नेटहरू पनि हामीले किनिदिएको अस्ति नै।
पोलमा गाडी
हजुर, त्यो अहिले त्यहाँ देखिएको। अब त्यहाँदेखि यता चाहिँ यो बाटो सानो छ सर, फेरि अघि हामी आयौँ नि त्यहाँसम्म चाहिँ बाटो अलिक ठुलै हो। अब यहाँदेखि बाटो चाहिँ अलिकति सानो छ। अब यही बाटोलाई चाहिँ अलिकति बढाएर तपाईँको ड्रेन बनाउँदाखेरि त यो त कत्रो रहन्छ र, यहाँ त रहँदैन नि। अनि अलिकति
अलिकति सम्झाउनुपर्छ, तर पनि सबैले योगदान गर्नु
तर बाटो के अरे त्यहाँदेखि यहाँसम्म चाहिँ फेरि बनाउनु पनि सजिलो छ सर त्यहाँ। अब यहाँ यता मन्दिर बन्छ तपाईँको, अब यहाँनिर फेरि झोलुङ्गे पुल बन्दैछ, त्यसको टेन्डर पनि भइसकेको थियो।
त्यो प्रोजेक्ट परेको थियो अरे।
त्यो राजन राईले टेन्डर पारेको छ। त्यो राजन राईले तल
के हुन्छ काम चाहिँ झोलुङ्गे पुल कहाँनिर?
हामी प्रताप पोखरीमा जाउँ है पहिला, तिमी आऊ न।
यो रातो टिनभन्दा मुनि पर्छ सर, त्यहाँदेखि पारी मनटा जोडिने, त्यहाँनिर चाहिँ अब पर्यटकीय झोलुङ्गे पुल।
साह्रै रमाइलो ठाउँ पो रहेछ त।
म भन्दै
तलदेखि हेर्दाखेरि चाहिँ भिड देखिन्छ।
यहाँको सबैभन्दा अल्को ठाउँ यो होला होइन?
अब यहाँ आएपछि अब यस्तो सम्झ जग्गा छ यहाँ।
निशान मन्दिर त्यहाँ छ, निशान डाँडा त्यही हो, त्यहाँ मन्दिर
निशान। एकचोटि यहाँ त बिग बुद्ध बनाउने कुरो थियो त।
होइन, यहाँ होइन, त्यो चाहिँ माथि प्याराग्लाइडिङ
बिग बुद्ध बनाउने कुरो पहिलो यो हो, यही जङ्गल हो।
पहिले सुरुमा यहाँ गरेको थियो के,
पहिला चाहिँ यो
सुरुको यहाँ थियो प्रपोजल
प्रपोजल यहाँ थियो।
होइन, यो फेरि एउटा नीति देशको राज्य सत्ताको क्या, जहीँ पनि मन्दिर चाहिँ हुनै पर्ने, सानो सानो चौक चौकमा पनि।
मलाई डिजाइन गर्न लगाएको थियो क्या यहाँ।
मेरोमा दुईवटा मन्दिर छ छेउमा, दाहिने र बायाँ होइन, यति साह्रो डिस्टर्ब छ कि मलाई।
होइन। ठिकै छ त्यो, अब त्यो विषयमा धेरै नबोलौँ होइन। अब
अनि बाहिर साउन्ड सिस्टम लगाएर चाहिँ नबजाउनु पर्थ्यो क्या बजारमा, बाहिर डिस्टर्ब गर्छ यार, गाना गरेर
होइन त्यो पनि के छ भन्दा अब बाहिर डिस्टर्ब नगर्ने गरी भनेर संविधानले व्याख्या गरेछ होइन।
होइन, हुनु पऱ्यो, जात जाति सबैको हुनु पऱ्यो नि। उसलाई मात्रै पैसा खर्च दिनु भएन क्या बजेट।
अध्यक्षज्यू।
आज चाहिँ हामी माथि निशान धाम निशान डाँडा जाँदैछौँ र मेरो सबसँग हामी यसरी हिँडिरहेका छौँ आज।
तपाईँको धरानदेखि भेटाइ जाँदाखेरि 1400 फिटको फरकमा टेम्परेचरै फरक छ अलिक। संसारमा त्यस्तो पाउँछ पाउँदैन नि, हाम्रो देशमा त्यस्तो राम्रो छ। 12 महिना 24 घन्टा वर्षौँभरि एउटै वेदर यार। आँप कहिले फुल्ने, कुकुरले सिजनै पाउँदैन, त्यस्तो छ त। थुप्रै देश घुम्नु हुन्छ अरे नि त। अस्ति हामीले चुम्लुङ गठन गर्दा उहाँकै उसमा गरियो नि खास राम्रो भन्नु।
हल्ला नगर ल। अहिले चाहिँ हामी जाँदैछौँ।
हामीलाई भेट्न गाह्रो पो पर्ने
भेट्न त हामीलाई त खोइ त।
हामी झन् यहीँ बस्ने मान्छेलाई गाह्रो भयो।
ओहो हो, साग त यहाँ पो रहेछ त।
यहाँ चाहिँ अब
ल साग चाहिँ भरे साग यहाँबाट लानु पर्यो है।
असारदेखिको चाहिँ होइन कार्तिक मङ्सिरसम्म बजारभरि
तपाईँको दुईटा भोगटे टाउकोमै रहेछ है, झर्छ है। अहिले चाहिँ यो चाहिँ अहिले हामी यहाँ चाहिँ थान बनिने स्थानमा जाँदैछौँ। नयाँ भिजिट। सयपत्री ढकमक्क वृक्षारोपणको सयपत्री हो कि क्या हो?
चिमचिम सर्ट चाहिँ नहानुमै।
हेर्नुहोस्, अहिले चाहिँ हामी
केही छैन, दसैँ तिहार त्यस्तै आफू नमाने पनि अरूले मानेपछि सहभागी भइदिनु पर्छ होइन, त्यस्तै हो नि।
यस्तो छ है।
अहिले नआउनु पर्यो भनेको।
कुदाइ दह्रो हुने भयो आज।
होइन, भुपूको त भुपू भुपू नै हुन्छ क्या, होइन?
भोपु त भोपु नै हुन्छ है।
होइन, भुपूमा एउटा कुरो नि छ, इमान्दारी छ क्या, सबभन्दा ठुलो कुरो इमान्दारी छ
हजुर, त्यो त्यही त। हजुर।
छटाइ छटाइ छौँ हामी 15-20%।
15-20% चाहिँ होइन त, 15-20% चाहिँ
छौँ भन्नु पऱ्यो नि त, छन् भन्नु भएन।
एक्सर्साइज त जोडले हुने रहेछ नि, एक्सर्साइज त।
एक्सर्साइज
हेर्नुहोस्, यस्तो क्षेत्र हुन्छ नि त।
यो चाहिँ सानो हाइट ठाउँ हो। ए कम्पाउन्ड वाल पनि लगाइसकेको छ कि क्या?
समुद्रको सतहदेखि 1000 फिटसम्म मात्रै लिन्छ क्या हो।
ए
माथि भेडाघाट 1400 त्यहाँ छैन क्या।
यसलाई उसमा
यही रहेछ मन्दिर होइन?
के रहेछ मन्दिर? ए मन्दिर आयो है।
हाइट छ क्या, यसको हाइट।
सफा तर यो अलिक बाक्लो रहेछ नि।
यहाँ रहेछ मन्दिर, यहाँ रहेछ।
कुन उपाध्याय? ए तेरो नि टाढैमा आइपुग्यो।
सखुवाको वर्ष भर्खरको यो पहिले म आउँदाखेरि थिएन क्या, यो पहिले बिग बुद्ध बनाउने भन्ने कन्सेप्ट थियो क्या।
निशानदेही मन्दिर।
यसको लागि यसमा चाहिँ टार्गेटको लागि यो मन्दिर चाहिँ निशानदेवी मन्दिर। यो निशानदेवी चाहिँ उसले यो चिनिएको नाम पनि भएको, तर मन्दिर चाहिँ
अलिक अवस्था यो छ। यसको अब एउटा छुट्टै किंवदन्ती छ। यो चाहिँ अब कसलाई थाहा छ हामीलाई।
किंवदन्तीवाला थियो नि एकजना,
यसलाई चाहिँ अलिक मन्दिर जस्तै देखिने गरी चाहिँ अलिकति थोरै रकममा पनि राम्रो
यसको के छ, भन्ने हान्दाखेरि के भयो भन्ने खालको चाहिँ निशान लाएर त्यो खालको किंवदन्ती छ क्या। यसको चाहिँ पौराणिक किंवदन्ती छ होइन।
नाम
तल के दैत्य के भयो र यसको चाहिँ कनेक्सन छ अरे क्या।
दैत्य डाँडा दैत्य डाँडा भनेको
कनेक्सन छ अरे क्या तिनीहरूको।
ठेङ्गाबारी वडा कार्यालयभन्दा अलिक माथि पर्छ।
साउनेमा भन्छ त्यसलाई,
खोजौँला।
यो चाहिँ अब फेरि हामी यहाँ हाम्रो चण्डी पनि नाच्छौँ
यो तल बाहिर।
हजुर
के छ इतिहास त त्यही हो,
खोजेर होइन त्यसो अलिकति चेन्ज गरेर
होइन। यो त अब यो यथावत रहन्छ, त्यस पछाडि आर्किटेक्चरले केही गर्छ होइन।
तपाईँको यहाँ खै अब यहाँ एउटा यसो बस्ने ट्रस्ट बनाउनु पनि खोजेको रहेछ। यसको पनि सक्रिय अलिकति
भएन, एउटा प्लानिङ योजना
समिति नभएर
विकास अलपत्र हुँदो रहेछ क्या।
बिना
यता के हुन्छ फेरि उकालो त्यो उता
ल्याएको जस्ताहरू यहाँ जताततै राखेको छ।
तत्कालको लागि टाइम लिएर यसलाई एउटा योजना बनाएर चाहिँ त्यसरी अगाडि बढ्दा दीर्घकालीन विकास
हामी आउँदाखेरि यस्तै अवस्थामै छ।
यसको विषयमा अलिकति राम्रो प्रोजेक्ट के गर्न सकिन्छ, के गर्न सकिन्छ होइन, मेयर साहबले एउटा प्रतिवेदन दिनु नि, के के गर्न सकिन्छ।
यो आएर यो वरिपरि वडा सदस्य वडा अध्यक्ष हामी यसो
अध्यक्षज्यू, अब यसो गरौँ होला, यसलाई लिगल तरिकाले यहाँबाट के गर्न सकिन्छ भनेर एउटा यसो योजना प्रतिवेदन तपाईँकोमा आओस् छिट्टै, अनि तपाईँको मार्फत वडा मार्फतबाट मेयर साहबकोमा आउँदा होइन सहज हुन्छ। त्यहाँलाई त्यही हो, त्यसरी जानुपर्छ। त्यसो गरियो भने फेरि स्थायित्व पनि पाउँछ, द्रुत गतिमा विकास पनि हुन्छ।
यसलाई अलिकति परिमार्जन गर्दै अगाडि विकास बनाउँदा
यहीँबाट यसरी तल झर्छ होइन, त्यो ठेङ्गाबारी जाने बाटो।
ठेङ्गाबारी।
पोखरी चाहिँ यहाँबाट जाँदैन, यहाँबाट हुन त अब जङ्गल जङ्गलले ढाँड्दै के अरे बहादुर स्टाइलले गयो भने त पुगिन्छ कि
मार्दै जानु पर्यो,
होइन, त्यसो
बाटै बाटै जानु।
हामीलाई चाहिँ चिन्ता हो।
बहादुर स्टाइलले जानु।
अब पोखरीमा लागौँ, पोखरीमा।
Let's go.
म आफै
लेस जाउँ। अब चाहिँ
होइन, यहाँभित्र मेयर साहब, यहाँभित्र मन्दिर के रहेछ हौ? के रहेछ मूर्ति?
निशानदेवी हेर्नु, निशानदेवी भन्ने।
ए त्यो यहाँ मूर्ति भन्दा पनि मूर्ति छैन, ढुङ्गा मात्रै रहेछ, शिला क्या।
यो भनेपछि अलिकति कल्चर सेम सेम आयो है।
त्यो मूर्ति छैन कि
लु दिदी आउनुभयो हाम्रो मेयर साहब।
ढुङ्गा रहेछ नि। लु मैले पनि
प्रपोजल बनाएर ठिक्क वडा अध्यक्षलाई दिनु, त्यसलाई कसरी लैजान सकिन्छ अनि बाटोको बारेमा पनि दिनुहोस्।
अब यहाँबाट
आधिकारिक हुन्छ।
तपाईँले पूजा गर्नुभयो?
मैले गरेँ।
ए
प्रपोजल छिट्टो बनाएर दिनुहोस् 5 नम्बर वडा अध्यक्षलाई। त्यस पछाडि काम बाटोको पनि दिनुहोस् होइन। त्यो पुलको कुरो गर्दै हुनुहुन्न, पैसा परिसकेको छ वडा अध्यक्षज्यूलाई।
कार्यान्वयन किन नभएको भन्नु, कार्यान्वयन नभएको कारणले
ठेका पनि लागिसक्यो, ठेका लागिसकेको छ अरे अध्यक्षजी। त्यो पर मोरङ र हाम्रो सुनसरी जोड्ने छ नि।
हो कि कारण सुन्नु न, कार्यान्वयन
ए
होइन
अहिले चाहिँ हाम्रो यात्रा यसरी गाउँ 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 हाम्रो मेयर साहब हिँड्दै हुनुहुन्छ। यहाँको के कस्तो आवश्यकता र के कस्तो। अनि यहाँ त कुकुरी क्याक पो गनायो त, सुप सुप सुप।
ओ किशोर दाई, लु लु आउनु त, तल पोखरी जाउँ एकछिन। लु आइहाल्नु न,
अहिले
त्यो ग्यास निभाएर आउनु न।
नेपालमा कोही छैन भने किचनमा कोही छैन भन्दैछु।
किचनमा
ए होइन, तपाईँहरूकोमा पोखरी छ अरे? अँ, पोखरीमा हामी हिँडेको माछा मार्नु। आहा, यो दाल हो मस्याम। ए सुन
खिचडी खाने भए।
पो फुल फुल्ने रहेछ अरे यो त। मस्याम हुर हुर।
फलामको त्यो उनीहरूले पानी ल्याएको त्यो पुल जस्तो छ नि, हो त्यहाँ माथि छिरे।
त्यो फलामको पानीले पुल जस्तो
ए माथि नि पुरा
माथि एउटा के अरे भत्किएको रहेछ खोला, त्यसलाई पुरिदिएको, माथिसम्म ग्राउन्ड रहेछ, तल जान्छ बाटै रहेछ पुरानो।
चिप्लिन्छ होला हौ यस्तोमा त। बिस्तारै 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 लडिन्छ है, नलडौँ है, लड्नु चाहिँ।
माछा त तलै छ।
अहिले चाहिँ हामी यो निशानेपट्टिको पानी पोखरी, यहाँ प्राकृतिक पोखरी ठाउँमा हामी जाँदैछौँ र हेरौँ अब त्यो ठाउँमा कस्तो छ, हामी त्यो दृश्य तपाईँलाई देखाउँछौँ। बाटो चिप्लो छ, दुई चारजना साथीहरूले अघि माछा पक्रिसकेको छ, बेगुता पक्रिसकेको छ। मैले पनि धन्नै धन्नै पछाडिबाट साथीहरू आउँदै हुनुहुन्छ। बाटो चिप्लो रहेछ क्या यो बाटो अहिले चाहिँ।
यो देखेको तालु ऊ त अलिअलि देखेको।
ए त्यो हो, अच्छा ऊ तल अलिअलि अलिअलि देखिँदो रहेछ ऊ।
हजुर, ऊ यहाँबाट देखिएको थियो। ए त्यो फागुन चैत वैशाख 3 महिनामा मैले यसलाई अनुगमन गरेँ होइन, 3 महिनामा सुकेको थिएन, मजाले फुल पो गुलाबको, ए कमलको, सरी गुलाब भन्नु कमल।
ए कमल फुल कहाँबाट त्यो कमलको फुलले थाहा पाएछ यहाँ पोखरी अब सुक्दैन भनेर? त्यो कमलको फुल भनेको नि कहिल्यै पानी नसुक्नेमा आउने हो नि त, त्यो अटोमेटिक उत्पादन हुने हो क्या।
हजुर हो। तर त्यसलाई चाहिँ माछा मार्नेहरूले नि कुरूप एक किसिमको कुरूप बनाइसकेको छ कि। अब माछा अनिवार्य हुन्छ, माछा मार्ने, करेन्ट लाउने, जाल हान्ने, त त्यो गल्ती हान्ने गरिरहन्छ नि मान्छेहरूले आएर।
ए माछा छ त्यहाँ? ए यस्तो पोखरी हुने बित्तिकै माछा अटोमेटिक आउँछ है प्रकृतिको।
अब त्यो हजुर, अब यसलाई चाहिँ त्यो धरानको गनाको रूपमा छ कि यसलाई चाहिँ संरक्षण गरेर त्यो बन्देज गराउनु पर्छ।
यसलाई ठुलो ताल बनाएर वरिपरि भनौँ सेफ्टी अनि गेट सेट लगाइदियो भने त हुन्छ नि त।
हजुर
अहिलेको हाम्रो यात्रा चाहिँ यसरी भइरहेछ। हाम्रो
हेरौँ न त,
ए
किन अल्छी गरेको?
यो बेलुका सुतेर बिहान उठ्दाखेरि भएको पोखरी हो कि
कसरी?
यो अलिकति पहिरो खै के भएर, तर धेरै वर्ष भयो पानी चाहिँ अब यहाँ कहिले सकिने।
यो खोल्ने चाहिँ बन्द गर्नुपर्छ यहाँनिर।
यो त पानी फालेछ नि त नि दाजु, माछा मार्नेले
पानी फाल्दैन माछा मार्नेले, अब यो बन्देज लाउनुपर्छ।
पानी फालेको हो।
पानी।
दर्शकहरू, हामी यो पोखरीमा यति बेला पुग्न लागेको अवस्था छ।
पोखरी चाहिँ यहाँ रहेको छ। यो पोखरी चाहिँ
हामी तल देखिरहेका छौँ पोखरी।
यो नन स्टप अटोमेटिकली बनेको पोखरी रहेको छ र
यो पोखरी पहिरो गएर चाहिँ अटोमेटिक प्राकृतिक हिसाबमा
यसरी हामी हिँडिरहेको छौँ अहिले चाहिँ पोखरीको लागि। यसको के गर्न सकिन्छ प्रकृतिलाई जोगाउनका लागि। ए
यो जङ्गल अर्कै थियो पहिले होइन,
यताको थियो
यसको लेभलमा थियो भनौँ न, यस्तो
लम्मै झरेर तपाईँको गएको यो होइन।
यसको लेभलमा थियो भनेपछि
भित्ताको ढुङ्गा कोट्याउने यो पहिरै मात्रै छ, हेर्नुहोस् यो चाहिँ यो भित्ता हेर्नुहोस्, यो पहिरै मात्रै छ यता यता।
यो खोलाको नाम चाहिँ के?
यो अँधेरी के भन्छ,
ए अँधेरी भने यही हो,
अँधेरी खोला।
यही हो त तपाईँको मुहानै यही
ए
अँधेरी, खार खोला,
हो।
अँधेरी हाम्रो
खार खोला, मार खोला भने चाहिँ
तपाईँको यहाँ माथि माथिसम्म ढुङ्गा टिपेर आउँछ होइन उसमा।
किन तल बाटो छ भने त अब झाडी नै छ भने त अब काट्ने
मार खोला त कुनलाई भन्छ यता माथि होइन, कहाँबाट भन्छ? ए मार खोलाबाट। अनि देवीगाउँमा पानी ल्याएको भनेको मार खोलाबाट पनि ल्याएको छैन नि।
पोखरी त साफ बनाइरहेको छ त नि, के गरेको यार?
यसरी हामी जङ्गल जङ्गल कुदिरहेका छौँ।
यो बाटो
ए कहाँ एकैचोटि कहाँ तपाईँ एकैचोटि खुट्टाले हिँड्नु पर्यो, टाउको लिन थाल्नुभएको।
टाइटल जाने हो।
अलिकति भ्याएन नि। आयो। अहिले चाहिँ हामी जङ्गलभित्र भित्र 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 कुदिरहेछौँ है त गाइज। हेर्नु यस्तो भइरहेछ अहिले।
बाटो चाहिँ
पक्ल, म अलिकति अगाडि कुदिँदै, म अलिकति अगाडि लागौँ कि भनेको।
लाग्नु लाग्नु।
यसरी अहिले चाहिँ अब चाहिँ हुन्छ है यतिकोले। हामी अहिले यसरी जङ्गलभित्र कुदिरहेका छौँ। अब
दर्शकहरू, यो गाउँमा हिँडेको याद आइरहेको छ।
यसरी हामी जङ्गलभित्र हिँड्दाखेरिको
यादहरू अगाडि अगाडि
हजुर अहिले हालमा यही हो। अहिले अब यस्तो व्यवस्थापन भएन हामी
बाटो अलिकति खतरा छ, चिप्लिने सम्भावना। कति साथीहरू लड्दै लड्दै पड्दै देउसिरे त यहाँ पो हुने भयो त हेर।
बिस्तारो जाउँ न।
त्यो पारी देख्न सक्छौँ दर्शक, हामी कोला बगान पनि भन्छ, केरा बगान रहेछ।
भने यो त खोला पनि निक्लिन्छ होला कि हो?
ए माथि
ए हामी तल पो आइसक्यौँ कि क्या नि?
होइन, बाटो त यही होला। पहिरोले ढस्किएर क्या खालदारी भएको हुन्थ्यो, खुट्टा बङ्गला त गरेको त।
यो ढाड ढोड रहेछ है, खुट्टा छिर्छ है।
हो।
ए यो पोखरीको पानी हो कि क्या हो?
हो खोलेको
ए
पोखरीको निकास हो यो है,
निकास,
अच्छा,
पोखरीको निकास हो नि।
पोखरीको निकास रहेछ।
पोखरीको निकास। त्यो भाइहरू अब यहाँ इन्ट्रेस्ट गरेर यहाँ गोरेटो बनाउनु पर्छ हौ। केटा यो गोरेटो बनाउनु पर्छ, अनि त मान्छे आउँछ त यार।
होइन, यो पहिलोचोटि हो, अब बनाउने सुरुवात।
यो झारको काटिदिने
यो
माछा मार्नको लागि यो कुलो काटिदिन्छन्।
यो कडी पत्ता हो। यिनीहरूले बजारमा यो सुकाएर तरकारीमा
ए
यो
अनिवार्य हालेको हुन्छ। यो त जाग्दैन नि अब, यो
जाग्दैन।
जाग्दैन, त्यो जाग्दैन, पल्लो
यिनीहरू त जाग्दैन।
कुन चाहिँ?
जाग्छ उ त्यो
पर छ एउटा
ए यो त कमलको फुल पो रहेछ त।
उहाँ पनि छ नि।
ए
यो चैत वैशाखमा पनि हुँदो रहेछ यो चाहिँ।
यो हुन्छ त, यो फुलेको छ नि अहिले, यो बिहान मात्रै फुल्छ, भरे 10 बजीदेखि फेरि बन्द हुन्छ यो।
होइन यो कमलको फुल ल थाहा छैन, अरू चाहिँ यहीँ आइपुग्नु छ
त्यो कुन फुल भन्नु हो?
यो कमलको फुल
यो कमलको फुल हेर्नु न, यो चुडाएरै
यो यसरी पुरा सबै खनेर यो
उहाँ छ नि
सबै यो साफ गर्नु।
यत्रो भरि थियो कमलको फुल हेर्नु, यो माछा टन्न पाइन्थ्यो।
कमलको बोट है यो। पर कमल
त्यही माछाको लागि रातारात यो खनेर हेर्नु, सानो खनेछ त राम्रो।
कमल फुल हो नि। पानी त पहिले यति यति पो हुन्छ, यहाँसम्म हुन्छ।
यो त मलाई थाहै छैन, मलाई पनि फेरि कुलो हेर्नु नि
घुगी त पाउँछ यहाँनिर।
अहिले माछा छ कि छैन त?
तलबाट भत्काएर परैबाट भत्काएर ल्याएर
कमल त ढकमक्क थियो त नि, छैन रहेछ थाहै।
तर छ यहाँ अलिअलि माछा,
ऊ छ
ऊ पर छ नि कमल।
के अरे त्यो कमलको फुलको मुनिको के के जरा के के कहाँ बिक्री हुन्छ कि के हुन्छ भन्दो रहेछ नि त।
त्यो यसो गर न, दुई तिनवटा कमलको फुल उगाएर कि म त्यो ट्याङ्कीमा लाउँछु क्या
के हुन्छ भने
कुन ट्याङ्कीमा?
पछाडिपट्टि।
ऊ त्यो टिभी ल्याइदेऊ न, ऊ त्यहाँ उपर बेच्दैन।
ए हो, छोड छोड नचलाउ,
धरान 5
ए
त्यो होइन हौ लाने, अहिले नगर, त्यो लाने नै होइन,
सकिँदैन त्यहाँ। यस्तो यस्तो
यो हेर्नु त, यत्रो त खनेको थिएन,
मैले त्यो साइडको क्या।
उसले मजाले मिहिनेत गरेर खन्याएर रहेछ नि त।
एकदम रातभरि खनेछ यो।
माछा हालेको यहीँ हो।
यत्रो मिहिनेत चाहिँ कुलो खन्नुमा लागेको भए देश विकास हुँदैन।
यो 5 नम्बर वडाको जुन पर्यटकीय क्षेत्र बनाउनु पर्दाखेरि यसलाई संरक्षण गरियो भने के हुन्छ कि भन्ने यहाँ गाउँवासीको होइन, मेयर साहब पनि हुनुहुन्छ, मेयर साहब पनि
अब त्यसमा हामीले
ठुलो पोखरी रहेको छ। के भेट्नुभयो?
यो पोखरीमा सायद तपाईँहरूलाई माछा जस्तो सायद घुङ्गी पनि पाइन्छ क्या।
एहे घोगी पनि पो रहेछ त है।
हजुर, घुङ्गी पनि छ यो पोखरीमा, माछा मात्रै होइन।
ए हेर्नु साथीहरू,
नजाऊ न अर्जुन, नजाऊ न।
घुङ्गी पनि पाउँदो रहेछ, हेर्नुहोस् त।
दाइ हिलो गाडिन्छ होला, हेर्नु छेउमा दलदल छ।
यो घुङ्गी है।
हजुर हजुर, घुङ्गी
ए यो त खास मधेसतिर मात्रै पाउने हो नि त यो चिज त।
मधेसतिर पाउने हो यो। यहाँ पनि छ, यो मान्छेले हालेर पारेको, दाइले हालेर हालिदिनु भएको।
ए यहाँ लगाएको हो खासमा चाहिँ।
हजुर हजुर, यसलाई चाहिँ खाँदाखेरि कस्तो हुन्छ भने मधेसमा खाँदाखेरि चाहिँ मिठो स्वाद, यहाँको चाहिँ अलिकति हिलो हिलो स्वाद क्या, किनकि हिलो खान्छ मधेसमा, बलुवा खान्छ। यहाँ चाहिँ हिलो खाएर चाहिँ अलिअलि मधेसको भन्दा अलिकति थोरै मात्रामा स्वाद चाहिँ।
अच्छा, ए खानु त भएको छ तपाईँहरूले?
हजुर, हामी ट्राई गरिसकेको छौँ।
ए यो चाहिँ साथी हो, यो चाहिँ खाने घुँगी हो। यो चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यो घुँगी।
यहाँ हेर्नुहोस्, यसरी यहाँ मुनि यहाँ बसेको हुन्छ कि यसरी
त्यहाँ पनि छ। ए ओ त्यो पनि होला। हो त्यो हो।
यतातिर छन्।
ल त्यो पनि, तिमी पनि त्यहाँ आइजाऊ। अच्छा,
एउटा समय हुन्छ क्या, कुन समयमा मात्रै यो खाँदाखेरि हुँदैन, नत्र यो कारा किरिक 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 बच्चाहरू अन्डाहरू
अन्डा हुन्छ नि त, क्यारा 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 क्यारा।
अन्डाहरू बढी हुने समयमा
ए यो माथि गएर चाहिँ उहाँहरूको माछा मार्ने ठाउँ हो कि क्या हो? ए यस्तो जाने रहेछ।
खटाइहरूको माछा मार्ने ठाउँ हो त्यो चाहिँ।
ए यहाँबाट चाहिँ कमलको फुल त्यहाँ रहेछ।
होइन, अब हुँदैन, अब यो यही पहिरोले पानीहरू
माछा सके पनि घोगी चाहिँ टन्नै रहेछ।
घोगे त्यति लगेको रहेन क्या।
घोगी छ अझै पनि।
त्यो कुनामा किन खन्यो? त्यो कुनालाई किन खन्यो?
त्यो कुनामा चाहिँ खोइ केटा यो खटाइ केटाहरूले माछा मार्नको लागि हो कि
पानी
त्यही त, त्यो किन खनेछ त्यो कुना?
हिलेको हुन्छ, त्यत्रो पानी ठुलो त होइन। नगर न हौ।
संरक्षण गरेन हुँदा रहेछ। यतापट्टि वरिपरि रिटर्निङ वाल लगाएर अलिकति खाऱ्यो भने झन् ठुलो हुन्छ।
ए पानी उम्रिने होला त्यहाँबाट। अच्छा, त्यहाँबाट पानी उम्रिने रहेछ। कमलको फुल यहाँ रहेछ। यिनीहरू यहाँ चाहिँ बिरुवा चाहिँ कमलको रहेछ है यहाँतिर।
त्यतैबाट ठिक छ नि होइन?
यहाँ हामीले अब यता र सिधा बाटो
यसो गरौँ न, अहिले हामीले यहाँ ल्याउने मार्गको लागि नि विष्णु दाई, मेयर साहबले के भन्नुहुन्छ, मेरो विष्णु दाईलाई सुझाव, यहाँ त्यहाँबाट त्यो माथि छ नि बाटो यसो परिकल्पना गर्नु। साथीहरूले जग्गा जमिन पनि छ, त्यो जग्गा जमिन यहाँसम्म बाटो आउनको लागि अवरुद्ध नगरिदिएदेखि यहीँ स्थानीयको विकासको लागि हो होइन, आफ्नै गाउँ अनि आफ्नै वडा आफ्नै नगर।
अब के गर्नु भन्ने नि, यसो गर्नुहोस्। अब तपाईँहरूको यो यसलाई चाहिँ अब तालैमा चाहिँ नि परिणत गरेर विकास गर्ने यदि हो भने चाहिँ यहीँको स्थानीय युवाहरू सक्रिय भएर एउटा यो संरक्षण समिति जस्तो बनाउनुहोस् होइन, उपभोक्ता संरक्षण समिति के भन्छ, अब जुन सजिलो के हुन्छ त्यो बनाउनु। अनि अब यहाँ आउनलाई यसरी हिँड्दै झाडी छोडेर कोही पनि आउँदैन है।
आउँदैन
यो त अब हामीले अवलोकन गर्नु थियो, त्यसले गर्दा आइयो। पर्यटक त यसरी आउँदैन, भिजिटर त आउँदैन, टुरिस्ट त। त्यसले गर्दाखेरि अब यता यो बाटोको स्तर उन्नति हामीले अब गर्नै पर्छ। हाम्रो अध्यक्षज्यूसँग पनि हाम्रो कुरा भइराखेकै छ, उहाँले बारम्बार कुरा उठाइराख्नु भएको छ तपाईँको यो जहाँ हामी आयौँ नि यो बाटोको बारेमा, यसको बारेमा हामी गम्भीर भएर लाग्छौँ। र त्यहाँ आइसकेपछि त्यहाँबाट चाहिँ यहाँसम्म चाहिँ बाटोको एक्सेस बनाउनको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नु। फेरि अब गाडी लिएर आयो अनि के अरे सामान लिएर आयो मेसिन, अनि भरे फेरि हुँदैन भन्नेहरू आयो भने फेरि काम गर्नु नमिठो हुन्छ, नराम्रो हुन्छ होइन। सर्वसम्मति जुटाउन कोसिस गर्नु होला। भोलि यो ठाउँ बन्दाखेरि चाहिँ अब यहीँको मान्छेहरू धेरै लाभान्वित हुने हो होइन, विकास त यहीँको हुने हो र यसमा गर्न सकिने नै देख्छु म चाहिँ। यता बारेर अलिअलि एक्सकाभेटर, यहाँ एक्सकाभेटरै झार्नुपर्छ नि, यसले खनेर अझै गहिरो पनि बनाउन सकिन्छ।
साइड साइडको माटो
अनि पछाडिसम्म जान्छ। मेयर साहबले अघि हेर्नु हो, निकै बढ्छ होइन।
यो माथिको त त्यो ढुङ्गा माटो रहेछ, त्यो अब आउँदैन, त्यो ढुङ्गा रहेछ।
त्यसले गर्दा यसो गरौँ।
संरक्षण गर्ने योग्य नै
त्यतासम्म छ।
धरानमा कहाँ यस्तो ताल छ त?
माछा त
वडा अध्यक्ष, वडा अध्यक्ष, धरानमा ताल छ हाम्रो।
यो पहिलो
अनि पहिलो ताल होइन?
धरानको पहिलो ताल।
अनि ताल छ धरानमा हाम्रो। सुन्दर नगरी, सुन्दर नगरीको सुन्दर ताल बनाउनु यहाँ संरक्षण समिति भन्दा पनि यो तालको नामाकरण गरेर
दीर्घकालीन हुन्छ कि मुनिको जमिन कस्तो छ?
इन्जिनियरिङ कुरा पनि हुन्छ,
इन्जिनियरिङ कुरो हुन्छ। तलबाट यसलाई के गर्ने भन्दा ढुङ्गा टिप्नु रोक्ने, अनि तलबाट त्यो
अब यो चाहिँ
अहिलेको झार
वर्षमा चाहिँ 1 इन्च आधी इन्च भए पनि सर्ने हो कि जस्तो जस्तो देख्यो यो
तालको परिकल्पना नेचुरल छँदैछ।
झट्टै हेर्दाखेरि त्यो भएको हुनाले चाहिँ यो दीर्घकालीन चाहिँ हुन्छ हुँदैन। दीर्घकालीन भयो भने त यो पर्यटकीय पोखरी बनाउनु एकदम राम्रो हो।
बेसलाई पिलर लगाएर
यहाँ माथि तपाईँको झोलुङ्गे पुल अब लाग्दैछ, यसको यसलाई ट्याक्कै संरक्षण गरेर डिपिआर बनाएर वरिपरि मान्छे बस्ने, वरिपरि खेल्ने ठाउँ
त्यो झोलुङ्गे पुल ठिक्क अध्यक्षले मेयर साहबलाई भन्नुहोस् न, झोलुङ्गे पुल योदेखि कहाँ ऊ माथि त्यो जुन सर्वे भएको
सानो पल गरेको होइन, उहाँ चाहिँ डेपो बोलाएर चाहिँ सशस्त्र प्रहरी बोलाएर यहाँसम्म आएर धन्यवाद भनेर जानुको काम के हुन्छ?
यही डाँडादेखि हाम्रो यो झोलुङ्गे पुल चाहिँ यही डाँडाको योदेखि लाग्ने
यो डाँडादेखि माथि डाँडाको
माथिबाट त्यो तपाईँको झोलुङ्गे पुल मुनि ताल, त्यो त एकदम राम्रो हुन्छ नि त।
के के हुन्छ अब त्यो त अब समयले र अब समयले साथ दिनु पर्यो, अब सबैको मन मिल्नु पर्यो। पहिला कुरो यहाँसम्म आउनको लागि यहाँकै स्थानीय एक्सेस वे चाहिन्छ क्या। अब कमसेकम हामी यहाँसम्म पनि पुग्यौँ भने अब
यति त यहाँ अखेटा बनाउँदै पनि
सिँढी केही न केही हुन्छ नि। अब इन्जिनियरिङ कुरो पनि छ,
अनि सिँढी यहाँ तलैसम्म नल्याए पनि एउटा सिँढी माथिसम्म कम्तीमा होइन, सिँढी मात्रै बनाएर यहाँसम्म
माथिसम्म आइदियो भने त सिँढी बनाएर
सिँढी बनाएर यहीँसम्म बाटो ल्याउनुपर्छ भन्ने छैन होइन, यहाँ अलिक सिँढी राम्रो हुन्छ जस्तो लाग्छ
मलाई। त्यो त अब इन्जिनियरिङ कुरोहरू आउँछ, अलिकति रिसर्च गरौँ। डिपिआरकै कुरो यताबाट जाउँ होइन,
अहिले लागौँ हामी।
यता बाटो छ,
यताबाट छ। ए यहाँबाट ऊ यहाँ निस्किने रहेछ होइन?
यहाँबाट जाउँ न।
ए लु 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 होइन भयो, छिटो पुग्यो भने भइगयो।
हिँड्दा अगाडि देख्ने
अब वडा अध्यक्ष समन्वय गरेर पहिला यसलाई संरक्षण समिति बनाइहाल्नु
अहिले चाहिँ हामी यो पोखरीको अनुगमन अथवा अवलोकन गरेर हामी फर्किँदैछौँ र अब चाहिँ हामी ब्याक टु धरान जाँदैछौँ। र
सिधै माछा टिपेछ नौ
यो घोगीलाई पनि करेन्टले होला ऊ। ए हो रहेछ, घोगीहरू छ।
त्यहाँ मोटर लिएर मोटरमा पानी फ्याँकेर सबै माछा मारिदिन्छ।
ए
त्यो घोगी भनेको के हो?
त्यो खाने हुन्छ नि त
घोगी भनेको त्यो
ए त्यो हो।
चुस्ने क्या, त्यो त
मधेसतिर धेरै हुन्छ।
क्याल्सियम त हेभी क्याल्सियम छ। यहाँ त लडिरहेछ यो टिप चार पाँचवटा टिप, अरे टिप न टिप टिप न हुँदा यो बाहिर लडिराखेको टिप न, यो आफै मर्ने टिप न चार पाँचवटा टिपेर ल्याउ न। होइन होइन ल्याउ, टिपेर ल्याउ। भित्रको ठुलो होइन है, त्यो ठ्याक्कै नटिप, त्यो
लु
सुन्दर नगरीको सुन्दर ताल
छिरौँ न,
होइन।
यस्तो त हामी त
अब युवाहरूले के के गर्नुहुन्छ नि त, अब यसलाई संरक्षण गर्ने हो भने होइन, अब हरियो मन हो तर
थियो त नि, छ त नि, अहिले पनि झारी मात्रै भएको क्या, ट्र्याक हराएको छैन, झारी चाहिँ भएको।
अनि म चाहिँ मेयर साहब भूतै भएँ
भएन
अनि 12 वर्ष जहिले पनि सुत्दा बिहान 7 मात्रै उठ्यो, अहिले 6 बजी उठ्यो, 6 घन्टा मात्रै।
राइट। हामी जङ्गलभित्रभित्र हिँडिरहेका छौँ है त गाइस।
यस्तै हो क्या यो, यस्तै हो क्या राम्रो।
हेर्नुहोस्, धरानको विकासका लागि अहोरात्र हामी खोला खोल्सी पहाड भिर सँगसँगै विभिन्न देश विकासका लागि हिँडिरहेका हुनेछौँ।
भयो त, आइसकेछ नि त बाटो।
बाटो भेट्यौ अन्त हिँड हौ केटा
यसरी तलबाट आउँदै हुनुहुन्छ उहाँहरू। गोरेटो बाटो थिएछ नि त यहाँ। यो चाहिँ ठुलो चट्टानै
खोलाले पहिरो भएर हिँड्नु छोडेको मान्छे।
हामी अगाडि यसरी हिँडिरहेका छौँ।
भोगटे भन्दा अरू केही छैन। होइन विचार त चोत्तर चाहिँ हाल्दा छोड्यो होला भन्न।
हो, अघि हामी यहाँबाट तल गयौँ है।
40 साल नभनौँ न, होइन भोकमा याद दिलाउनु हुन्छ क्या। त्यहाँ मेयर साहबको अगाडि चाहिँ बस्नु गाह्रो हुन्छ भन्नुभएको होइन, नियमित छैन क्या मेरो।
ठिकै हो, त्यो चाहिँ
बेलुका 12 बज्छ 1 बज्छ सुत्दा
हामी फर्किँदैछौँ यसरी
हाम्रो सुनसरी पर्दैन पो होला हौ त्यो।
5 मोरङ पनि।
होइन पर्दैन, मोरङ पर्छ।
अनि
हामी।
मोरङ पर्छ भनेर फेरि सुनाउँदैन।
तर सुनसरीको
यसरी कम ब्याक पोखरी हेरेर फर्किसकेको छौँ। अहिले चाहिँ हामी
अन्तर उपमहानगरपालिका विवाद हुन्छ। अनि त्यो अस्ति धरानले पहिलाको हाम्रो क्षेत्रफलभन्दा इटली पुरा दुनियाँभरको आएन,
चिटिक्क परेको घर रहेछ यो, ट्री हाउस
त्यो विवादित नगरौँ, कन्फर्म गरौँ न त। फोन नम्बर अध्यक्ष भनौँ तपाईँको पनि बरु
अम्बक। अहिले चाहिँ हामी फर्किँदैछौँ, पोखरी निरीक्षण गरेर फर्किँदैछौँ र बाटो खतरा छ, स्या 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 भइसक्यो क्या म है, बोल्नै नसक्ने भइसक्यो।
मेयर साहबलाई पछ्याउनु नसकेर हामी त नुहाइनेको भन्छ नि मान्छे, हो कि क्या हो सर?
हो त,
हो नि हौ,
म त उकालोमा त बेसरी कुद्छु त अध्यक्षज्यू, त्यो त केही होइन मेरो लागि।
ओह्रालो त कुद्नुहुन्न,
एउटा ड्युटीको मेरो साथी थियो कि सर, ओह्रालोमा चाहिँ हिँड्न सक्ने, दौडिन, उकालो भेट्यो भने चाहिँ साह्रै दौडिने।
क्रस कन्ट्री सर्भिसमा हुनु
बानी रहेछ, म चाहिँ हिँडिरहन्छु नि त।
त्यो अब 10 माइल 5 माइल हुन्छ नि, त्यो रनिङ चाहिँ उसलाई उकालो चाहिँ लास्टमा पर्नुपर्ने कि
रुचाउनु।
अरू चाहिँ त्याउनै नपर्ने।
हामी यसरी
हाम्रो मेयर सरको पनि स्टेमिना राम्रो छ
होइन, यो हिँड्ने बानी हो, म हिँडिरहेको छु त्यसले गर्दा होला।
बानी।
तपाईँहरू पनि 2-4 दिन हिँड्नुभयो भने आइहाल्छ
अब
है। तपाईँहरूले नि पिकनिक खाने ऊ बनायो भने त्यहाँ त्यो पनि रहेछ, ताल पनि रहेछ, मन्दिर पनि रहेछ भन्छ। त्यो मन्दिरै मात्रै हेर्न, तालै मात्रै हेर्न चाहिँ टाढो अहिले तत्काल चाहिँ, पछि राम्रो बनाइसकेपछि त आउँछन् होइन। अहिले यसो पिकनिक सिकनिक खाने क्या है, ट्रस फ्रस हालेर के के गर्न सकिन्छ सल्लाह गर्छौँ हामी।
त्यही डाँडामा बनाउनुपर्छ।
सल्लाह गर्छौँ
होइन, त्यो मन्दिरको छेउमा होइन,
कतै कतै के यसो यो भ्यूहरू देखिन्छ नि, है।
भ्यूहरू देखिने
हो त, स्पेस छ त्यहाँ। हो,
यो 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 चाहिँ देखिनु पर्यो क्या है। यो देखिने चाहिँ भयो भने नि मान्छे थुप्रै आउँछ है।
अलिकति अलग्गै हुन्छ।
मन्दिरको फेरि नजिकै त अलिक फोहोर मैलो पनि हुन्छ।
मेयर साहब, आजको यात्रा चाहिँ कस्तो भइदियो
अलि यता छ
अब
सर?
तपाईँको, अलिक यतापट्टि स्पेस छ नि, हो त्यहाँ चाहिँ बनाउनु भने राम्रो हुन्छ।
त्यसो गऱ्यो भने चाहिँ
आजको यात्रा अत्यन्त रमाइलो पनि लाग्यो र जानकारीमूलक लाग्यो मेरो लागि चाहिँ। अब म पहिला स्वतन्त्र भएर चुनाव लडिरहँदा यतातिर आउन मैले भ्याइनँ, एक्लै जहाँ पनि पुग्नुपर्ने होइन, सङ्गठन पनि नहुने टाइपको एउटा बिजोग बिजोग अवस्थामै चुनाव चाहिँ लडियो। जे होस् सौभाग्य भन्नुपर्ला, जनताले जिताइदिनु भएको छ र आज पहिलोचोटि म यता आउँदैछु, अत्यन्त खुसी लाग्यो। यहाँबाट यसो धरान हेर्दाखेरि हेर्नु त लु कस्तो राम्रो, एकचोटि देखाइदिनु अलिकति उता जानु त है, यति राम्रो यो बाँसको झ्याङ छ, यसलाई पनि अलिकति उ गऱ्यौँ भने होइन।
ट्रिमिङ गर्नु सकिन्छ
यहाँनिर चाहिँ मैले अत्यन्त राम्रो लोकेसन देखेँ। यो हराभरा चाहिँ नै होइन, गाउँठाउँ जङ्गलहरू सबै देखिन्छ। तर आउँदाखेरि चाहिँ अब बाटो स्तरीय छैन। यो बाटोको स्तर उन्नति गर्नमा हामी लाग्छौँ, हामी बाटोको स्तर उन्नति गर्न लाग्छौँ।
बाटोको चाहिँ स्तर उन्नतिको लागि चाहिँ
र यहाँनिर चाहिँ के छ भने एउटा वनभोज खाने पिकनिक स्पट होइन, पिकनिक स्पट चाहिँ हामीले यहाँ बनाउन सक्यौँ भने त्यो चाहिँ अब निजी तौरबाट हुन्छ या के अरे सरकारको पहलबाट हुन्छ, एउटा पिकनिक स्पट जस्तो बनायौँ भने यहाँबाट आएर त्यो धरानको दृश्य, यति राम्रो धरानको दृश्य होइन देखिने ठाउँ।
फेरि बाइक पनि सर्भिसिङमा पठाइदिएको छु क्या आज।
र यो जुन छ नि, यो हेर्नु न, यो जङ्गल क्या कस्तो मजाको ठाउँ छ। र चैत वैशाखमा पनि साह्रै राम्रो हावा चल्छ जस्तो लाग्यो मलाई हो।
एकदम, किनभने यो विष्णु पादुका भन्दा चाहिँ यहाँ अलिकति यो सखुवाको घारी भनौँ, सालघारी भनौँ न, यसले
होइन, राम्रो।
हावा चल्छ मजाले, हावा चल्छ मजाले, मजाले हावा चल्छ भने यहाँ विन्ड टर्बाइन पनि राखेर यसो सानो बिजुली सिजुली निकाल्ने पनि गर्न सकिन्छ होला।
अर्कै खालको वातावरण ल्याउँदो रहेछ क्या, मजाले चल्छ।
मैले अन्यत्र पनि सोची चाहिँ रहेको छु यसपालि यो आउँदो उसमा के हुन्छ। र यहाँनिर सम्भावना देखिएको चाहिँ अब यो निशान डाँडा यो उसलाई चाहिँ नि भनिँदो रहेछ। र निशान देवीको मन्दिर यहाँ माथि डाँडामाथि रहेछ, त्यो मन्दिरलाई पनि जीर्णोद्धार गरेर त्यसलाई अलिक राम्रो डिपिआर बनाउन सक्यौँ भने यसले पनि धेरै चाहिँ मनमोहक ठाउँको रूपमा यसले आफूलाई स्थापित गर्न सक्छ। र त्यहाँ तलतिर जाँदाखेरि एउटा ताल बनेको रहेछ। यो चाहिँ नि त्यो ताललाई पनि हामीले चाहिँ संरक्षण गरेर त्यसलाई प्रवर्धन गर्न सक्यौँ भने पर्यटकहरू आउँछन्। र अब नेपालको मुख्य आयहरूमा एउटा पर्यटन पनि हो र त्यो पर्यटन चाहिँ यहाँनिर एउटा मैले सम्भावना देखेँ, धेरै देखेँ है, यो छ। र यसको लागि चाहिँ अब त्यो संरक्षण समितिहरू, केही उपभोक्ता समितिहरू अब गठन गरेर आउनु भनेर मैले भन्ने आएको छु। हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ र उहाँहरूले अब पहल गर्नुहुन्छ र त्यसलाई चाहिँ नि मैले सपोर्ट ब्याकबाट गर्नुपर्ने हुन्छ। र यो अब एकै सालमा एकै 6 महिनामा नि देखा नपरे पनि जे होस् बहुवर्षीय योजना अन्तर्गतै राखेर भए पनि हामीले राम्रो डिपिआर बनाएर यो ठाउँहरूलाई चाहिँ विकसित गर्नुपर्ने देख्छु म। र अन्ततः यो ठाउँको भविष्य एकदम राम्रो छ। र धरान भन्ने बित्तिकै खालि हामी सेउती र सर्दुको बिचमा भुलिरहन्छौँ। त्यसले गर्दा नै म चाहिँ धेरैजसो चाहिँ डाँडा काँडा खोला खोल्सी होइन, पाखा भित्ता जङ्गलतिर जुन चाहिँ धरानको एरिया हो त्यतातिर भ्रमण गरिरहेको छु। र त्यही क्रममा आज चाहिँ नि यहाँ आइयो र हामी चाहिँ नि यहाँ हाम्रो अमर सरहरूसँग सल्लाह गरेर आयौँ। अमर इजम सरसँग अध्यक्षज्यूसँग भेट भयो। एकदम ऊर्जाशील युवाहरू हुनुहुँदो रहेछ भाइहरू, खुसी लाग्यो, एकदम राम्रो क्या होइन, पोजिटिभ विकासप्रति एउटा राम्रो लगाव राख्ने भाइहरू होइन, हुन्छ हामी के गरौँ भन्ने टाइपको एउटा त्यो खालको चाहिँ नि देख्दाखेरि विकास हुनु नहुनु फेरि त्यो ठाउँको जनता कस्तो छ भन्नेसँग सरोकार राख्छ होइन। अब विकास गर्न खोज्यो, जनताले आएर छेकिदियो रोकिदियो भने हामीलाई पनि खिन्न हुन्छ क्या, कुर्सीमा बसेको मान्छेलाई ए त्यस्तै यो झमेला गरेर के जानु भन्नेतिर हुन्छ। अनि त्यतातिर जाँदाखेरि पैसा नि अर्कोतिर हामी लगाइदिन्छौँ होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ सपोर्ट हुन्छ भन्ने नै अब युवा साथीहरूले पनि भन्नुभएको छ। र त्यो हुन्छ भने पब्लिकको साथ सहयोग र सहभागिता हुन्छ भने हामीले त हाम्रो स्रोत साधन परिचालन गर्ने नै हो है। त्यो गरेर चाहिँ हाम्रो अगाडि बढ्छ। अत्यन्त खुसी लाग्यो मलाई। मैले चाहिँ यति भने, हाम्रो अध्यक्षज्यूको पनि केही सुन्ने हो कि
के बाइक दिनुपर्छ।
यहाँलाई नमस्कार। मैले चाहिँ आज हाम्रो मेयर साहबसँग यसरी आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा घुम्नु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। र अब मेयर साहब यहाँ उपस्थित भइरहनु हुँदाखेरि यो क्षेत्रको लागि बिजुलीको अलिकति समस्या छ सर।
ए
यहाँनिर चाहिँ ट्रान्समिटरको उसले समस्याले गर्दाखेरि या भने जस्तो बत्तीहरू पङ्खाहरू तपाईँको त्यो चल्दैन।
बिहान बेलुका चाहिँ एकदमै लुच्छ।
अनि अस्ति एकजना को बिरामी हुँदाखेरि अक्सिजन दिँदाखेरि पनि अक्सिजन शुद्ध चलेन 3-4 दिन भन्ने कुरो छ।
बिहान बेलुका चाहिँ एकदमै हुँदैन, लो भोल्टेज।
या हेर्दाखेरि पनि अब यो टु फेसको लाइन छ सर, त्यो एउटा हो।
त्यो पनि लेखेर ल्याउनु है,
अनि त्यो एउटा, अनि यही माथितिर यो बाटो, यो चाहिँ माथि तपाईँको मुक्तिलाई जोडिने, माथिल्लो निशान डाँडा स्कुल जोडिने यो बाटो यो यसरी घुमेर गएर
यो माथिल्लो निशान डाँडा जोड्ने बाटो, यो कनेक्सन
यो चाहिँ यसो चाहिँ ऊ यहाँबाट चाहिँ जान्छ, त्यहाँबाट चाहिँ
तपाईँको जाने हो। तर यो चाहिँ एकदम भर्टिकल भयो कि ठाडो भएर त्यो
त्यसलाई
चल्दै नचल्ने, त्यो एकदमै राइडरहरूले मै कुदाउन सक्ने खालको होइन, अरूले नसक्ने।
बाइकहरू गाडीहरू चिप्लिन्छ, चढ्न सक्दैन। त्यसलाई
उयो माथि
ड्राइभर गरेर त्यसलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्ने छ सर।
हजुर हजुर, यो ठाडो। हजुर, यसलाई चाहिँ कसरी के गरे हुन्छ?
त्यो एउटा समस्या हो। अनि यो बाटो तपाईँको यो 12 महिना 12 घन्टा 24 घन्टा तपाईँको दुधहरू, यहाँको सागसब्जीहरू बजार ल्याउने लाने ल्याउने, अनि यहाँका युवाहरू युवतीहरू कलेज जाने आउने, अनि यहाँको मसिना नानीहरू पनि अब यहाँ माथि स्कुल भनेको त्यही 5 क्लाससम्म मात्रै छ। 5 क्लास क्लियर गरेपछि अब धरानै जानुपर्छ, हामी यहाँबाट सदन स्कुलै जानुपर्ने हुन्छ। जाँदाखेरि अब कसैले पुर्याइदिँदाखेरि पनि बाइकमा लानु नसक्ने अवस्था हो, तर हिँडेर जाँदाखेरि टाढो हुने। अब तपाईँको स्कुलसम्म पुग्दाखेरि त त्यो जति नै सफा लुगा लाए पनि स्कुल पुग्दाखेरि त्यो कपडा चाहिँ हेरि नसक्ने
1.5 घन्टा हिँडेर त हामी पढेको, अब
बाटो एकदम बिजोग रहेछ।
अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो 12 महिना चल्ने यो हामीले एउटा मिसगिटी मात्रै वारपर अस्थायी दियौँ भने यहाँको चाहिँ
धेरै हदसम्म सहज।
बिरामीहरूलाई सहज तरिकाले मेडिकल लान सकिन्थ्यो। यहाँको त्यो विद्यार्थी भाइ बहिनीहरू सहज तरिकाले चाहिँ स्कुल जान सक्थ्यो। यहाँको चाहिँ अब दुग्ध उत्पादन हुन्छ यहाँनिर। हाम्रो यहाँ दिलीप भाइ हुनुहुन्छ, हाम्रो यो मनोज हुनुहुन्छ, उहाँहरू बिहान एकपटक दुध लानुहुन्छ, बेलुका एकपटक दुध लानुहुन्छ। उहाँहरू नै धेरै हिँड्नुपर्ने, चोकर ल्याउनु पर्ने, पराल ल्याउनु पर्ने, दाना ल्याउनु पर्ने, अब दुधहरू पुऱ्याउनु पर्ने।
दुध पाल्नु यहाँ कागुनेमा थुप्रै हुन्छ दुध व्यवसायीहरू, भैँसी पालेर बस्नु भएको छ।
अब दुध तपाईँको बिहानको दुध बेलुकासम्म राख्ने कुरो पनि भएन।
सागसब्जी राति
अब
2 बजी
पुऱ्याउनु पर्ने हुन्छ तल होइन।
तपाईँको त्यो दुधलाई अब केही स्टक गरेर राख्ने त्यो बिजुली पनि चल्दैन।
2 बजीदेखि
त्यसले गर्दा
समस्या त पर त्यो कलपटमा पुलको पनि समस्या छ, त्यहाँ तर्न सकिँदैन खहरे आउँदाखेरि होइन, मसाने खोलामा।
अनि त्यहाँनिर एउटा त्यो मसाने खोलामा त कजवे पुल छ।
अब धेरै अब छ, अब प्राथमिकताको आधारमा
त्यो कजै पुलमा चाहिँ ठुलो पानी परेको बेलामा चाहिँ रोकिएर बस्नु पर्यो।
त्यहाँ सक्यो, त्यहाँ अब त्यहाँ न दुध पुऱ्याउनु पाइयो न चाहिँ सागसब्जी पर्खिनु पर्यो।
अब दुई कति घन्टामा अब अलिक कम हुन्छ र अर्थात् त्यो कहाँबाट अलिक उचित हुन्छ, उफ्रिएर जाने हो कि के गर्ने हो, अनि अलिकति पानी डाउन भएपछि अनि आउनुपर्ने छ एउटा समस्या। त्यो एउटा त्यहाँनिर एउटा कलभर्टको लागि एउटा हामीले हेर्नुपर्ने हुन्छ।
समस्या समस्या छ, समस्या छ अब यहाँ।
अब मलाई त अलिकति दुःख लाग्छ कि किनभने हाम्रो साथीहरूले अब भइराखेको नगर योजनाहरूमा हामीले 5 नम्बरलाई यस्तो छ ठाउँ, साबिकको 9वटा 19वटा वडाहरूलाई मात्रै उहाँहरूले राख्नुहुन्छ। हामी यो पछिबाट गाभिएको समायोजन भएको वडाहरूलाई चाहिँ गाभिँदैन। त्यो तरिकाले चाहिँ समृद्ध धरान सुखी धरान चाहिँ कसरी हुन्छ त? हामीलाई त गाभेर पो उपमहानगरपालिका नगाभिएका भए नगरपालिका पालिका मात्रै हुन्थ्यो होला होइन? तर हामी गाभिएकोले उपमहानगरपालिका भएको चाहिँ हामीलाई पनि अलिकति विकासमा चाहिँ प्राथमिकता दिनु पर्यो। मेरो चाहिँ भनाइ के भने साबिक गाभिएकोलाई चाहिँ कम्तीमा पनि नगरको वर्षमा दुईवटा योजना चाहिँ पर्नु पर्यो। हामी पनि साबिकको वडा सँगसँगै हामी पनि हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ यहाँको जनता भन्ने कुरो मेरो भनाइ हो। तर राम्रो काम गर्नु खोज्यो, पछाडि खुट्टा तानिदिने अनेक गरिदिने चाहिँ प्रविधि एकदम अत्याधिक भएको हुनाले र गर्ने मान्छेलाई पनि अब मेयर साहबले भने जस्तो निराशा पनि हुन्छ, अनि के गरौँ के गरौँ भन्ने हुन्छ, साथ दिने चाहिँ कम हुन्छ र त्यसलाई बिगार्ने चाहिँ धेरै नै हुन्छ है। त्यसले गर्दाखेरि अब मेयर साहबले स्थलगत अनुगमन गर्नुभयो।
अब यसमा नि
हिजो अस्ति यहाँनिर 63,000को यो मिसगिटी हालेर मात्रै हामी यहाँसम्म आउन सकियो।
अब यो के छ भने अब स्रोतको हिसाबले साधनको हिसाबले होइन, हामी अब जे जति छौँ त्यसलाई नै परिचालन गर्ने हो। अब यहाँ हाम्रो चाहिँ नि यो के अरे 5मा धेरै खोलाहरू पर्छन्। यी खोलाहरूलाई चाहिँ नि अब आई गरेर है यसको प्रक्रिया पुऱ्याएर हामी यो सबै बाटो पहिला कति बाटो हामीलाई हाम्रो छ, अब सबै फेरि एकै वर्षमा गर्दाखेरि फेरि त्यो अलिकति अत्यधिक प्राकृतिक दोहन होला भन्ने हो। अब कति जति चाहिँ हामीलाई चाहिँ नि होइन हाम्रो अब सबै नाप्दा त धेरै किलोमिटर होला होइन, कति किलोमिटर जति चाहिँ हामीले गर्न सकिन्छ र स्वाभाविक मानिन्छ त्यसलाई चाहिँ नि अब इन्भाइरोमेन्टल इन्जिनियरहरूको पनि एडभाइस लिनुपर्छ हामीले, वातावरण सम्बन्धी अध्ययन गर्ने विज्ञहरूको, र त्यो अनुसार चाहिँ हामीले गरेर चाहिँ अब यसपालि हामीले अब आई गरेर है अब यहाँको बाटो बनाउनलाई हामीले चाहिँ नि धरान बाहिरको मिसगिटी लिएर होइन त्यो लिएर त त्यो हामीलाई फाइदा हुँदैन, त्यसले गर्दा यहीँको प्रयोग गर्छौँ हामी, त्यस्तो तरिकाले जान्छौँ। तर मेरो ऊ चाहिँ के छ भने अलिकति मलाई सुरुको बैठकतिर चाहिँ अलिकति मान्छेले बुझेनन्। मैले त्यो हरेक कुराको चाहिँ एउटा कोर्स हुन्छ भन्छ नि, त्यो कोर्स पुरा नभएर पनि होला अलिक उहाँहरूले बुझ्नु भएन। मेरो भनाइ चाहिँ के छ भने धरानको विकासको लागि चाहिँ हामीले यहीँको प्रयोग गर्छौँ, तर बाहिर बेच्दैनौँ क्या होइन। विराटनगर बनाउनको लागि हाम्रो खोला बेचेर कति नै पैसा कमाउँछौँ र होइन, हो कि भन्नु न। हामीले चाहिँ नि इटरी बनाउनको लागि इटरीमा बाटो बन्छ अरे, त्यसको लागि चाहिँ हाम्रो खोला खोली पुरै डाङडुङ भत्काएर चाहिँ नि यो अघि देखाउँदै हुनुहुन्थ्यो डाँडा सोरिँदैछ भन्ने यस्तो किसिमले चाहिँ नि हामीले बेचेर त हुँदैन नि त। त्यसले गर्दा ठेक्कापट्टा लगाएर बेच्नु चाहिँ हुँदैन भन्ने कुरामा चाहिँ म पहिला पनि त्यही थियो मेरो, अझै पनि त्यही छ र जबसम्म म रहन्छु पदमा मेरो त्यही नै रहन्छ। यो चाहिँ मेरो भनाइ हो। तर यहीँ बनाउनको लागि त कहाँबाट ल्याउने त?
हो एकदम
यहाँ बनाउनको लागि त विराटनगरबाट ल्याउँदा त यहाँनिर 10 रुपियाँमा बन्ने कुरा त उता त 100 रुपियाँ लाग्छ होइन।
भरपुर भरपुर उपयोग गरौँ न होइन।
त्यसले गर्दा यहाँको प्रयोगको लागि चाहिँ हामीले गर्छौँ नै र त्यसको अध्ययन इन्जिनियरहरूलाई गर्न मैले लगाइराखेको छु, प्रक्रिया अगाडि बढेको छ र केही अब समय पछाडि अब यो कुराहरू पनि हामी गर्छौँ। र अहिले तपाईँहरूलाई मैले भन्दाखेरि चाहिँ हामीले आफ्नै के अरे बाटोघाटो बनाउने डिपार्टमेन्ट पनि होइन, हुन त त्यो ऐन कानुन के के छ त्यसलाई पनि अलिकति अब हामी पनि केही हामीसँग पनि हुन्छ अधिकारका कुराहरू, त्यो अधिकारलाई एक्सर्साइज गरेर चाहिँ हामीले नै अब यहाँबाट चाहिँ बोर्डबाट गरेर चाहिँ गर्छौँ। र हामी आफ्नो रोलर र जेसिबी दुईवटा किन्दैछौँ है। त्यो किन किन्दैछौँ त भन्दाखेरि त्यो रोलर र जेसिबी के अरे नगरपालिकामा राखिराख्नलाई त होइन होला, उनीहरूको प्रयोग चाहिँ हामीले चाहिँ नि यतै होइन 5तिर 4तिर जहाँ चाहिँ बनाउनु पर्ने छ नि त त्यसको लागि चाहिँ किनेको हो। तर मेरो कुरा चाहिँ मान्छेले बुझ्नलाई अलिक समय लाग्दो रहेछ, अलिक समय लाग्दो रहेछ होइन। अब त्यो जेसिबी होइन, म त एक्सकाभेटरै किनौँ भनेको, तर त्यही हो अब बजेटमा अलिकति यता त्यता भयो है।
अर्को सालतिर बरु एक्सकाभेटरै किनौँ होइन, एउटा जेसिबी एउटा एक्सकाभेटर, एक्सकाभेटर चेनवाला क्या, त्यो त जहाँ पनि जान्छ जे पनि गर्छ त्यसले त।
चेनवाला।
त्यो गरिसकेपछि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि हाम्रो बाटोहरू हामी आफै बनाउँछौँ क्या है। अनि त्यो चाहिँ तपाईँको धेरै चलाउने भनेको त यही हाम्रै अब 5तिर न चल्ने हो होइन। अब भानुचोकमा त के खन्नु होइन, हुन त अब फेरि अर्कै कुरा हुन्छ होला भन्दिनँ है। सहरमा पनि प्रयोग गर्नु त सकिँदो रहेछ, त्यसरी चाहिँ नगर्ने है, त्यसरी चाहिँ नगर्ने, अरूतिर हेर्दाखेरि है त्यसरी चाहिँ गर्दिनँ।
कहिले कहिले अब अवस्था आयो भने त खन्नु पर्छ।
अनि त्यो चाहिँ तपाईँको यतैतिर हुन्छ होइन, हामी सल्लाह गर्छौँ वडासँग र यतैतिरबाट चाहिँ अब त्यो कागजहरू चाहिँ अब मिलाउनै पर्छ होइन, कागज सागज मिलाएर चाहिँ काम यतै हुन्छ। र तपाईँहरूलाई तपाईँहरूकै उसको लागि चाहिँ हामीले त्यो गर्दैछौँ, किनभने यो ठेकदारलाई मात्रै पोसाएर चाहिँ नबन्दो रहेछ क्या देश है। 6 महिनामा आउँदैन, हकार्दा हकार्दा है। पहिला अभियन्ता हुँदा त गाली नै गर्थेँ, अब त्यो पनि गर्नु मिलेन।
राजीनामा मागिहाल्छ होइन।
अभियन्ता हुँदा त अनि उनी गरिन्थ्यो नि त, त्यो अब गर्नु मिलेन नगर प्रमुख भएपछि त। र पनि मैले भित्रभित्र दिइराखेकै चाहिँ छु क्या फोनको, अब त्यो लाइभ चाहिँ गर्दिनँ अहिले म, अब नगर प्रमुख भएर कता त्यो लाइभ गरिहिँड्नु भनेर। तर मैले दिनमा एकचोटि चाहिँ हकारिराखेको हुन्छु यो के अरे तल तिन कुनेदेखि उँधोको ठेकदारहरूलाई है, उनीहरूलाई पनि दिएको दिएकै, अनि यतातिर पनि अब गरिराखेको छु भित्रभित्र। र
त्यो हाम्रो पुल पनि 5 वर्ष भयो सर, त्यो खैरेनी र तल्लो देउराली जोडिने
उसलाई खोजेको
त्यो देउरालीको
त्यो हो। अब यो जरेआलाई यो
कहाँ छ कहाँ छ, यो त ब्ल्याकलिस्टमा भइसक्यो
ब्ल्याकलिस्टमा आइसक्यो।
जरे आला आउने त्यो पुलको हिजो आएको थियो सर,
त्यो पनि
हो।
हिजो भेटायौँ हामीले।
कहाँको
त्यो झापाको छ त्यो
यहाँ
कुन चाहिँको
पशुपति बरालको,
यहाँनिरको त्यो उस के अरे ऊ माथिको त्यो ठेकदार कहाँ छ?
त्यो अघि कजैभन्दा माथिल्लो यो त्यो झापामै छ सर,
ए हो, तिनीहरूलाई भेट्नुपर्ने थियो।
झापामै छ। अब यति तिहार पछाडि चाहिँ तुरुन्तै काम सक्छु, बरु तपाईँहरूले काम गर्ने मान्छे खोजिदिनुहोस् सबै।
सिमेन्टहरू जाम भएर रडहरू खियार लागेर खतम भइसक्यो।
त्यो रड सबै चोरी भयो नि सर,
चोरी भएर
अब उयो हराउँछ त 3 वर्ष नि नभएर के हो?
ए
ठेकदारै हराए पनि
सिमेन्ट 400 बोरा जति त्यत्तिकै डल्लो परेर गयो।
ढुङ्गा भइरहेको छ।
खोलालाई बगाएर त सबै।
200 दुई ट्रिप 3 ट्रिप बालुवा त्यत्तिकै खोला लग्यो।
हेर्न आएको थिएँ म त्यहाँ।
आमामामा।
अनि गिटी 2 ट्रिप त्यत्तिकै गयो, त्यो टिफरले ल्याएको झारेको।
हुन्छ, अहिले यति गरौँ है त
अमर सर,
अलिकति म
सबैजनालाई।
आज फिल्ड भिजिटमा आउनुभयो तपाईँ होइन, के देख्नुभयो, के सम्भावना छ यहाँ, के?
सानो 5 मिनट समय लिनु पऱ्यो। अध्यक्षजी।
धन्यवाद छ, नमस्कार। म अमर इजम लिम्बू। सबैभन्दा पहिला हाम्रा धरान नगर प्रमुख हर्क साम्पाङ राईज्यू र वडा नम्बर 5 का वडा अध्यक्षज्यू र विशेष गरेर यो निशान डाँडा अनि माछामारा अनि हाम्रो यो कागुने टोल लगायत यहाँका सम्पूर्ण बासिन्दाहरूले उत्सुकता देखाएर चाहिँ विकास क्रमलाई अगाडि बढाउनुपर्छ भनेर मेयर साहबलाई निम्तो दिनुभयो, वडा अध्यक्षलाई निम्तो दिनुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। अब विशेष गरेर के हो भन्दा हाम्रो मेयर साहब अथवा नगर प्रमुखज्यूको जुन अवधारणा छ, ओझेलमा परेको वडाहरूलाई चाहिँ अझ अन्य वडाहरूको तुलनामा पुर्याउनुपर्छ भन्ने कुरो हो। अब यहाँ मैले हेरेको वडा नम्बर 5 साँच्ची नै भन्ने हो भने लगभग वडा नम्बर 5 र वडा नम्बर 20 अनि 4 तीनटा वडामा 6 किलोमिटर, यहाँ त छ वडा नम्बर 5मा 6 किलोमिटर चाहिँ पिच रोड देखेको छु, नत्र पिचले छोएको थिएन। त्यो पनि केही वर्ष अगाडि पिच भएको छ, त्यो एउटा योजना परेर त्यो राम्रो कुरो हो। र अब साँच्ची नै भन्ने हो भने एक वर्ष अगाडि वडा नम्बर 5मा पिचसँग कनेक्ट नै थिएन भनेपछि राम्रो कुरो छ। अब हाम्रो नगर प्रमुख र वडा अध्यक्षज्यूले एउटा परिकल्पना गर्नुभएको छ, यो क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्र बनाउँ र सम्भावना धेरै बोकेको छ। एउटा यहाँ निशान डाँडामा चाहिँ हाम्रो एउटा मन्दिर छ, लगायत एउटा यहाँ चाहिँ मेयर साहब अघि हर्क साम्पाङज्यू हाम्रो नगर प्रमुखज्यूले के भन्नुभयो भने यहाँ पहिलो कुरो त एउटा यसो पिकनिक खाने स्पट ग्यादर गर्ने, अब भेला गर्ने चाहिँ एउटा स्थल बनाउने अवधारणा राख्नु भएको छ। उहाँलाई यहाँको चाहिँ स्थलगत अनुगमन गर्नु भएकोमा सिङ्गो चाहिँ यहाँ चाहिँ कागुनी लगायत यो हाम्रो निशान डाँडा गाउँको सबै गाउँको तर्फबाट उहाँ र चाहिँ वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस् त, धन्यवाद।
अहिले चाहिँ हामी पोखरी भिजिट गरेर आइसकेका छौँ। यो हाम्रो बाइक भएको ठाउँमा छु, यहाँ छ मेरो बाइक। र अहिले चाहिँ हामी सबै निरीक्षण गरेर आइसकेका छौँ। हिँड्दा हिँड्दा कपाल पनि यस्तो भइसकेको छ क्या आज चाहिँ। र तपाईँहरूलाई देखाउनेछु आजको भिडियो कस्तो लाग्यो यहाँलाई, क्रिया प्रतिक्रिया दिनु होला, राम्रो लागेछ भने कमेन्ट गर्नु होला है। हामी चाहिँ यसरी दिनहुँ बिहानै आज हामी यो ठाउँमा आइपुगेको हो, यो निशाने भन्ने ठाउँमा।
एकदम खतरा बाटो, डेन्जर बाटोको साथमा हामी आएको छौँ। यहाँको लागि पनि 5 नम्बरको लागि पनि केही विकास होस् भनेर मेयर साहब आउनु भएको छ र उहाँले केही कुरा भनिसक्नु भएको छ। हेर्दै रहनुहोला, हामी तपाईँहरूलाई निरन्तरता अपडेट दिनै रहने नै छौँ। कहाँ घुम्नुभयो फेरि? ए एक राउन्ड घुमेर फेरि हामी अब चाहिँ अन the way जाँदैछौँ। हामीले घुमिसकेको छौँ यो ठाउँ अवलोकन गरेर अब चाहिँ हामी फेरि ब्याक टु धरान जाँदैछौँ। आउनुहोस् है, आउनुहोस् है दाइ। ल है ल है ल है ल है, आउँ है आउँ है। ब्याक। ठाउँ त राम्रो ठाउँमा पो रहेछ त यो त। यो डाँडामा एउटा घर मलाई कसले बनाइदिए त हुने हो, आउँथ्यो हेर बस्नु। डाँडामा घर बनाइदिएको भए। होइन, झरेको होइन,